ल, बाँकी आउँदै गर्नुहुन्छ, हामी सुरु गरौँ। 8:05 भइसक्यो। के छ, स्क्रिन देखेको छ कि अलिक जुम गर्नुपर्छ?
सर, हल्का जुम गरिदिनु न।
ठिक छ।
हजुर, यतिको पुग्छ।
ल, हामीले चाहिँ सेन्स अर्गान पढ्दै थियौँ हिजो, रिप्रोडक्टिभ सिस्टम भ्याएर। सेन्स अर्गानमा चाहिँ मेनली अब सेन्स अर्गानमा के के अर्गानहरू पर्छन् र त्यसको मेन फङ्सनहरू र अनि त्यसको पार्ट्सहरूको बारेमा चाहिँ सर्फेसली जाने पुग्छ है। नोटमा चाहिँ अलिक डिप छ। कुनै कुरा चाहिँदैन भनेको कुरालाई चाहिँ म त्यसलाई दोहोऱ्याएर त्यसको डिटेलमा म जाँदिनँ, किनभने हामीलाई अब कोर्स पनि सघाउनु पर्ने चुनौती छ नि त। त्यही भएर अब नोट पढ्दाखेरि केही कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। म चाहिँ अब मेन मेन इम्पोर्टेन्टलाई चाहिँ मेन फोकस गर्छु, अरू बाँकी कुराहरूलाई चाहिँ डिपमा जाँदिनँ है, किनभने अब टाइम पनि धेरै छैन। ल, हामीले चाहिँ हिजो आईको बारेमा सरसर्ती पढेको थियौँ। अब आईको अब लेयरहरू के के, कतिवटा लेयर छन्, अनि त्यसपछि अब कुन कुन लेयरमा के के हुन्छ, के के कामहरू हुन्छ, अनि ब्लड सप्लाईको कुराहरू गरेको थियौँ होइन। अनि त्यसपछि रेटिनाको यो लेयरहरू चाहिँ अलिकति याद गर्नु ल, 10वटा लेयरको नाम चाहिँ। अनि रड सेल र कोन सेलको बारेमा नि हिजो अलिकति छलफल गरेको थियौँ। अनि त्यसपछि यो मसलको नाम जानिराख्नु होला। छवटा एक्स्ट्रा ओकुलर मसल हुन्छन्, सजिलो छ, सुपरियर, इन्फेरियर, मिडियल र ल्याटरल, चारवटा चाहिँ रेक्टस मसल हुँदो रहेछ। अनि अब्लिक मसल चाहिँ दुईवटा मात्रै हुन्छ, सुपरियर र इन्फेरियर। अनि त्यसपछि यसमा कुन कुन नर्भ सप्लाई गर्छ भनेर कहिलेकाहीँ अब त्यो आयो भने चाहिँ तपाईँहरूले भन्न सक्ने हुनुपर्छ। सुपरियर अब्लिकलाई चाहिँ ट्रोक्लियर नर्भले सप्लाई गर्छ भने ल्याटरल रेक्टसलाई चाहिँ सिक्स्थ क्रानियल नर्भ अथवा त्यो चाहिँ कुन हो त, अब्डुसेन्ट नर्भले चाहिँ सप्लाई गर्छ। SO4 LR6 भनेर सम्झिनु। र बाँकी भएको नर्भ सबै जुन जुन मसलहरू छ त्यसलाई चाहिँ ओकुलोमोटर भन्ने नर्भले चाहिँ सब नर्भ सप्लाई गरेको हुन्छ। यति कुरा जान्नु, यसमा त्योभन्दा अरू जान्न पर्दैन। त्यसपछि आईमा विभिन्न ग्ल्यान्डहरू हुन्छ, अनि विभिन्न ग्ल्यान्ड भएपछि त्यहाँनिर सेक्रेसन हुन्छ भनेर याद गर्नु है। ग्ल्यान्ड भइसकेपछि त्यहाँनिर सेक्रेसन हुन्छ भनेर जान्नु होला। अब सुरुमा त यो फिगरै हेरौँ। Lacrimal gland, eyelashes, lower eyelid, अनि यो टार्सल प्लेट, अनि त्यसै मसलको नाम हो यो अर्बिकुलारिस ओकुलाई भन्ने। अनि यहाँनिर टियर डक्ट हुन्छ, आँसुको आउने यहाँ पाइप हुन्छ। अनि त्यसपछि यहाँनिर ल्याक्रिमल क्यानल हुन्छ, जहाँबाट आँसु चाहिँ के हुन्छ त, प्यासेज भनेको पास हुने ठाउँ। अनि यो ल्याक्रिमल स्याक हुँदै नाकमा ल्याजो के अरे न्याजो ल्याक्रिमल डक्टमा चाहिँ जोडिन्छ। अनि यहाँ माथि चाहिँ आइलिडमा चाहिँ के हुन्छ, मेबोमियन ग्ल्यान्ड हुन्छ है। माथिको यो उसलाई चाहिँ आइब्रो भन्छ। यति जान्नु, एनाटोमी चाहिँ याद गर्नु होला। त्यसपछि हामीले सुरुमा ल्याक्रिमल ग्ल्यान्ड भन्ने जहाँ सरस्वती हेरौँ। अब ल्याक्रिमल ग्ल्यान्ड भनेको चाहिँ टियर ग्ल्यान्ड हो, आँसुको ग्ल्यान्ड हो। यो चाहिँ कस्तो सेपको हुन्छ, आलमन्ड सेपको हुन्छ। अब लेन्थको कुरा गर्नुपर्दा 2 सिएमको लङ हुन्छ भने यो चाहिँ सुपरियर माथिपट्टिको साइडपट्टि, सुपरियर ल्याटरल भनेको माथिको भागको साइडपट्टि हुन्छ भनेको अर्बिटको है। अनि त्यसपछि यसको काम के हो त, सेक्रेट ल्याक्रिमल फ्लुइड अथवा त्यसलाई के पनि भन्छ, टियर पनि भन्छ। यो चाहिँ कस्तो हो? यो ल्याक्रिमल फ्लुइड भनेको चाहिँ एउटा फिजियोलोजिकल सलाइन पनि हो, एउटा अ टाइप अफ सलाइन पनि हो, जसमा चाहिँ इन्जाइमहरू हुन्छ, इन्जाइमहरू प्रेजेन्ट हुन्छ। त्यहाँ भएको कुनै ब्याक्टेरियल इन्फेक्सन छ, ब्याक्टेरियाहरूलाई मार्ने चाहिँ टाइप अफ इन्जाइमहरू, ब्याक्टेरिसाइडल इन्जाइमहरू, लाइसोजाइम चाहिँ त्यहाँ हुन्छ। यति कुरा चाहिँ थाहा पाउनु होला। अब त्यहाँ मोइसन गर्न त्यहाँको त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब त्यहाँ ओसिलो बनाउने, चिप्लोपना ल्याउने कन्जङ्टाइभालाई, कोर्नियालाई, त्यो सबै काम कसको हो त? यही ल्याक्रिमल फ्लुइडको काम हो। त्यसपछि न्युट्रियन्टहरू, अक्सिजनहरू चाहिँ कोर्नियालाई सप्लाई गर्ने पनि त्यहीले हो। हिजो पनि भनेको थिएँ मैले, कोर्निया चाहिँ अभास्कुलर हुन्छ भनेर। ब्लड सप्लाई, आफ्नै ब्लड सप्लाई हुँदैन नि त कोर्नियाको, त्यही भएर यसलाई चाहिँ यही फ्लुइड मार्फत न्युट्रियन्टहरू, अक्सिजनहरू चाहिँ प्रोभाइड गरेको हुन्छ। अब ल्याक्रिमल ग्ल्यान्ड पनि के हो त? एउटा modified form of sweat gland, sweat ग्ल्यान्डको modified form हो। अनि अर्को ल्याक्रिमल ग्ल्यान्ड सकेपछि अर्को चाहिँ ग्ल्यान्डको नाम छ मेबोमियन ग्ल्यान्ड, जसलाई चाहिँ टार्सल ग्ल्यान्ड भनेर पनि भन्न सकिन्छ। This glands are present in eyelid. मैले माथि अघि आइलिड यहाँनिर हुन्छ है भनेर देखाएको थिएँ नि। यस्तो यो आइलिड भनेको भित्रपट्टि हुन्छ क्या, यसै आँखाको यो परेलालाई यसो माथि उठाएर हेर्दाखेरि भित्रपट्टि हुन्छ, त्यसलाई आइलिड भन्छ। त्यहाँनिर चाहिँ मेबोमियन ग्ल्यान्ड हुन्छ। Embedded in superior and inferior tarsi भनेको माथि नै हुँदो रहेछ, तल नै हुँदो रहेछ है। यो चाहिँ कस्तो हो त? यो modified form of sebaceous gland. यो चाहिँ माथिको स्वेट ग्ल्यान्डको मोडिफाइड थियो भने यो चाहिँ सेबासियस ग्ल्यान्डको मोडिफाइड हो। सेबासियस भन्ने बित्तिकै त्यहाँ lipid, a type of lipid चाहिँ चिल्लो पदार्थ सेक्रेसन हुन्छ भनेर बुझ्नु है। अनि the lipid secretion of this gland, त्यहाँबाट secretion, a type of lipid secretion हुन्छ। त्यसको काम पनि के हो त? त्यो साइड साइडमा चाहिँ लुब्रिकेट, चिप्लोपना प्रदान गर्नु काम चाहिँ कसको हो त? मेबोमियन ग्ल्यान्डको हो है। अनि एक आपसमा यो जुन आइलिडहरू टाँसिन नदिने, त्यसको पनि काम। अब त्यहाँ चिप्लोपना भएपछि त्यो टाँसिँदैन नि त। त्यो चाहिँ कसको काम हो त? Meibomian gland. The lipid secretion also forms a barrier that lacrimal fluid does not cross when produce in normal amount. अब के हुन्छ भने लिपिड सेक्रेसन चाहिँ के हुन्छ, अब एउटा ब्यारियरको रूपमा फर्म्स भइदिन्छ अरे। नर्मल फर्ममा त्यो के अरे यो ल्याक्रिमल फ्लुइड छ नि, माथिको ल्याक्रिमल फ्लुइड चाहिँ नर्मल्ली त्यो त्यहाँनिर सेक्रेसन भएन भने चाहिँ यसले चाहिँ त्यहाँनिर एउटा बाधा बनेर, भनेको ब्यारियर बनेर बस्छ। त्यहाँनिर चाहिँ नोरिस त पुर्याउनु पर्यो कोर्नियाहरूलाई, न्युट्रियन्ट अनि डिजल्भ अक्सिजन त पुर्याइराख्नु पर्यो। त्यही भएर यसले बाहिर बग्न दिँदैन कि नेजोल्याक्रिमल डक्टदेखि नाकबाट हुँदै बाहिर आउँछ नि त, त्यसलाई हुन नदिने भयो if normal एमाउन्टमा चाहिँ त्यहाँ प्रोडक्सन भएको छैन ल्याक्रिमल ग्ल्यान्डबाट भने। अब त्यहाँनिर एउटा सिस्ट हुन्छ। सिस्ट भनेको एउटा थैली भनेर बुझौँ, त्यसलाई चाहिँ के भनिन्छ? क्यालाजिया भनिन्छ। त्यस्तो सिस्ट त्यहाँनिर पलायो भने चाहिँ त्यसलाई के भन्छ? क्यालाजिया अथवा क्यालाजियन भन्ने सुन्नुभयो होला होइन? क्यालाजियन भनिन्छ त्यो टर्मलाई है। अनि बाहिरबाट छाम्दा नै यो त डल्लो देखिने त छाम्दाखेरि नदुख्ने हुन्छ यो चाहिँ है। पेनफुल not painful है, पेनफुल हुँदैन यो कालाजियन। स्टाई चाहिँ पेनफुल हुन्छ। अनि अर्को छ सिलियरी ग्ल्यान्ड अथवा त्यसलाई चाहिँ ग्ल्यान्ड अफ जिज पनि भनिन्छ। ग्ल्यान्ड अफ जिज पनि यही मेबोमियन ग्ल्यान्डको अलिकति माथिल्लो भागमा रहेको हुन्छ।
These are the large sebaceous gland at the base of eyelashes. यो जुन यो परेला छ नि, आँखाको परेला, यसको बेसमा हुन्छ क्या, यसको ठ्याक्कै तल पिँधमा चाहिँ के ग्ल्यान्ड हुन्छ त? ग्ल्यान्ड अफ जिज अथवा सिलियरी ग्ल्यान्ड हुन्छ। यसको काम के हो त भने किप the eyelashes, त्यो आइल्यासेसलाई सफ्ट बनाउने, स्मुथ बनाउने काम चाहिँ कसको हो त? ग्ल्यान्ड अफ जिज अथवा सिलियरी ग्ल्यान्डको हो। अब त्यहाँनिर कहिलेकाहीँ suppurative swelling, pus formation, inflammation, infection भइदिन्छ के। त्यसलाई चाहिँ के भन्छ? स्टाई अथवा हार्डियोलम, एक्सटर्नल हार्डियोलम पनि भनिन्छ। यो चाहिँ नेपालीमा आनो आउनु भन्छ नि, त्यही हो क्या यो है। ल, अब त्यसपछि common defect in eye, common some आईको केही प्रब्लम्सहरू छ, त्यसको बारेमा सरसर्ती हेरौँ। अब एउटा त सुरुमा भन्ने के आउँछ त? कमन डिफेक्ट अफ I भन्ने बित्तिकै मायोपिया भन्ने आइहाल्छ। मायोपिया भनेको सर्ट साइटनेस, दूरदृष्टि, अदूर दृष्टि भन्छ होइन नेपालीमा। मायोपिया भनेको सर्ट साइटनेस, अदूर दृष्टि। तलको हाइपरमेट्रोपिया भनेको के हो त? दूर दृष्टि। अब यो चाहिँ कस्तो कन्डिसन हो त यो भने results from either lengthening the eyeball, eyeball चाहिँ तन्किएको हुनाले from a back or from increase the curvature of lens, लेन्सको curvature, radius of curvature चाहिँ इन्क्रिज भएर अथवा आइबल चाहिँ अगाडि पछाडिको एन्टेरियर पोस्टेरियर डायमिटर चाहिँ बढ्यो केही कारणले, त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त? यो मायोपिया हुन्छ। यसमा चाहिँ के हुन्छ त भने एउटा फिगर बनाऊ। अब यहाँ एउटा कन्भेक्स लेन्स छ नि होइन, बाई कन्भेक्स लेन्स भन्छ यसलाई, दुईतिरबाट कन्भेक्स भएको है। यसरी लाइट चाहिँ पास भयो होइन, यसरी रेटिनामा चाहिँ गर यो इमेज बन्न पर्ने, तर मायोपियाको कन्डिसनमा के हुन्छ, यहाँ रेटिना छ भने इमेज चाहिँ यो रेटिना भन्दा अगाडि बन्छ। बुझ्नुभयो? जसले गर्दा अगाडिको चाहिँ उसले राम्रोसँग देख्छ, टाढाको कुरा उसले देख्दैन कि यस्तो कन्डिसनमा है। त्यसलाई चाहिँ मायोपिया भन्छ। अब यसलाई करेक्ट कसरी गर्ने होला त? कन्भेक्स लेन्सको काम के हो? कन्भेक्स लेन्सले कुनै पनि रेज, बाहिरबाट आएको रेज आएकोलाई के गर्छ? त्यसले कन्भर्ज गर्छ अथवा साँगुरो बनाउँछ, खुम्च्याउँछ। अनि तर कन्केभ लेन्स भन्ने छ अर्को। कन्केभ लेन्सले चाहिँ के गर्छ त भने कुनै पनि रेज बाहिरबाट आएको रेजलाई चाहिँ डाइभर्ज गर्ने काम गर्छ। खुम्च्याउने भनेको त्यसले झन् फिजार्ने काम गर्छ। अब यो त झन् यो रेटिनाभन्दा अगाडि इमेज बन्नु भनेको के हो? झन् बढी खुम्चियो भने हो नि त यो त। त्यही भएर यसलाई चाहिँ रेटिनासम्म इमेज बनाउनलाई त के गर्नु पर्यो? यसलाई अलिकति फिजार्नु पर्यो, अलिकति उता डाइभर्ज गराउनु पर्यो। भने चाहिँ यस्तो खाले कन्डिसनको मान्छेलाई कुन चाहिँ लेन्स लगाउनु पर्यो त भने त्यस्तो खाले मान्छेलाई चाहिँ कन्केभ लेन्स लगाउनु पर्यो, बाइकन्केभ लेन्स है, डाइभर्जिङ लेन्स लगाउनु पर्यो। अनि सेम उल्टो, हाइपरमेट्रोपिया भनेको सेम उल्टो। यसमा चाहिँ के हुन्छ? नजिकको देख्दैन, टाढाको कुरा मात्रै उसले देख्छ। यसमा चाहिँ के हुन्छ भने यहाँनिर यो रेटिनामा चाहिँ इमेज बन्नुपर्ने, रेटिनाभन्दा झन् पछाडि गएर इमेज बन्यो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त? त्यसलाई चाहिँ हाइपरमेट्रोपियाको कन्डिसन भन्छ। अब यो चाहिँ के कारणले हुन सक्छ भने माथि लेन्थ लामो भएको भएर, एन्टेरियर पोस्टेरियरको डायमिटर लेन्थ लामो भएको कारणले हुन्थ्यो भने यसमा चाहिँ लेन्थ सर्ट भएको, केही कारणले आइबलको लेन्थ सर्ट भयो अथवा रेडियस अफ कर्भेचर हुन्छ नि लेन्सको, त्यो चाहिँ के भयो त रिडक्सन भइदियो भने चाहिँ यस्तो हुन सक्छ हाइपरमेट्रोपिया। अब यसलाई चाहिँ करेक्ट कसरी गर्ने त भन्दा, अब यो त के भयो, झन् फिजारेर रेटिना भन्दा झन् बाहिर इमेज बनेछ होइन, पछाडि इमेज बनेछ भने त्यसलाई अगाडि ल्याउनलाई के गर्नु पर्यो? खुम्चाउनु पर्यो अथवा कन्भर्ज गराउनु पर्यो। त्यही भएर यस्तो कन्डिसनलाई चाहिँ कस्तो खाले लेन्स लगाउनु त भन्दा बाई कन्भेक्स लेन्स है, बाई कन्भेक्स लेन्स लगाउने। अनि अर्को छ एस्टिगमेटिजम। एस्टिगमेटिजम भन्ने बित्तिकै चाहिँ कस्तो हो त भन्दा results from uneven curvature of corneal lens। Corneal लेन्सको curvature चाहिँ नमिलेर तलमाथि भएर चाहिँ के हुन्छ त? एस्टिगमेटिजम हुन्छ। Not all parts of visual field are in proper focus। सबै त्यो जुन भिजुअल फिल्ड हुन्छ त्यो चाहिँ प्रोपरली फोकस्ड भएको हुँदैन के। कुनै रेटिनाभन्दा अगाडि इमेज बन्छ, कुनै पछाडि बन्छ होइन। एउटा ठ्याक्कै ठाउँ एकै ठाउँमा चाहिँ त्यो भिजुअल भएको हुँदैन। एकै ठाउँमा चाहिँ रेटिना के अरे त्यो इमेज बन्दैन, फोकस भएको हुँदैन, फोकस चाहिँ प्रोपरली हुँदैन भने त्यसलाई एस्टिगमेटिजम भनिन्छ। त्यस्तो कन्डिसनमा चाहिँ सिलिन्ड्रिकल लेन्स प्रयोग गरिन्छ। यति चाहिँ थाहा पाउनु कुन चाहिँ लेन्स। अनि अर्को छ प्रेसबायोपिया भन्ने। प्रेसबायोपिया भनेको चाहिँ यो चाहिँ ओल्ड पर्सन अथवा अलि एजेड पर्सनहरूलाई चाहिँ देखिने कन्डिसन हो। त्यो जुन एकोमोडेसन पावर हुन्छ नि आँखाको, त्यसमा कमजोर भएर result from loss of flexibility of lens। लेन्सको जुन फ्लेक्सिबिलिटी हुन्छ, खुम्च्याउन चाहिएको बेलामा खुम्च्याउने, नचाहिएको बेलामा डाइभर्ज गराउने, कन्भर्ज गराउने अथवा डाइभर्ज गराउने, जुन लेन्सको त्यो एउटा फ्लेक्सिबिलिटी थियो त्यसमा चाहिँ के भयो त? रिडक्सन भयो भने चाहिँ प्रेसबायोपिया हुन्छ। यसमा चाहिँ कस्तो लेन्स लगाउँछ त, कसरी करेक्ट गर्छ त भनेको यसमा बाइफोकल लेन्स लगाउँछ। अनि अर्को छ क्याटऱ्याक्ट। यो पनि आईको टाइप अफ डिजिज हो। यसमा चाहिँ कस्तो हुन्छ त भने यसमा चाहिँ लेन्समा चाहिँ केही धमिलोपन आएर बसिदिन्छ, क्लाउडी अथवा अपाक। क्लियर हुन पर्यो नि त लेन्स। लेन्स क्लियर, जति क्लियर भयो त्यति राम्रोसँग लाइट पास हुने हो। तर त्यो लाइट पास हुने ठाउँमा अगाडिपट्टि आएर, लेन्सको अगाडिपट्टि आएर के भइदिन्छ त? त्यो अप्याग अथवा क्लाउडी धमिलो भएर बसिदिन्छ। त्यसलाई चाहिँ के भन्छ? त्यसलाई चाहिँ क्याटऱ्याक्ट भन्छ त्यो टर्मलाई। अब यसको चाहिँ कुनै मेडिसिन हुँदैन खाएर ठिक गर्ने। यसलाई चाहिँ के गर्नुपर्छ त? सर्जिकल्ली यसलाई चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ है। के गर्नुपर्छ? Surgical removal of opaque lens। त्यो लेन्स जुन त्यो धमिलो बसेको लेन्सलाई रिमुभ गर्ने र त्यही ठाउँमा चाहिँ कन्भेक्स लेन्स चाहिँ अर्को कन्भेक्स लेन्स हाल्ने अपरेसन गरेर। अनि अर्को छ, अर्को टर्म छ नाइट ब्लाइन्डनेस, जसलाई चाहिँ निक्टाइलोपिया पनि भनिन्छ। अब यो चाहिँ के कारणले हुन्छ त? Due to deficiency of vitamin A, जसमा चाहिँ के हुन्छ? रोडोप्सिन पिगमेन्ट चाहिँ कम हुन्छ। मैले हिजै भनेको थिएँ, are for राति भनेर सम्झिनु भयो है। रोडोप्सिन पिगमेन्टकै कमी भएपछि के हुन्छ? त्यसले राति देख्न नसक्ने भयो नि त। अर्को छ कलर ब्लाइन्डनेस। अब कलर ब्लाइन्डनेस भन्ने बित्तिकै चाहिँ यो नाममै छ, कुनै पनि स्पेसिफिक कलरहरू चाहिँ त्यसले चाहिँ छुट्याउन सक्दैन कि त्यो मान्छेले, त्यसले चाहिँ कलर ब्लाइन्डनेस भन्छ। यो चाहिँ कस्तो most common sex link disorder हो। Occurs exclusively in male। फिमेलमा भन्दा मेलमा चाहिँ बढी देखिन्छ। फिमेल चाहिँ क्यारियरको रूपमा मात्रै हुन्छ। यो भनेको फिमेलमा चाहिँ सिम्टम्स देखिँदैन। अब यस्तो मान्छेले चाहिँ के चाहिँ बढी छुट्याउन सक्दैन के कलर भन्दा रेड र ग्रिन, रेड रातो र हरियो कलरलाई चाहिँ उसले छुट्याउन सक्दैन। अनि कलर ब्लाइन्डनेस चाहिँ कसरी टेस्ट गर्छ त भन्दा इसिहारा टेस्ट चार्टले चाहिँ कलर ब्लाइन्डनेसलाई चाहिँ टेस्ट गर्छ भने अर्को चार्टको नाम छ स्नेलेन चार्ट।
स्नेलेन चार्टले चाहिँ के हेर्छ त? भिजुअल एक्युटी, त्यो मान्छेको देख्न सक्ने क्षमता कस्तो छ भनेर हेर्ने चाहिँ स्नेलेन चार्टले। तर इसिहारा चार्टले चाहिँ के हेर्छ त भने कलर ब्लाइन्डनेस छ कि छैन भनेर हेर्छ है। अनि त्यसपछि अब ब्लाइन्डनेसको कुरा थोरै छ। अब WHO अनुसार चाहिँ ब्लाइन्डनेस चाहिँ कस्तो मान्छेलाई भन्छ भन्दा भिजुअल एक्युटी चाहिँ कुनै पनि मान्छेको लेस देन 3/60 छ भने त्यस्तोलाई चाहिँ ब्लाइन्डनेस भनेर भनिन्छ भन्छ। अब यो visual acuity less than 60 भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यो 3 मिटरको डिस्टेन्सबाट 60 नम्बरको जुन त्यो स्नेलेन चार्टमा त 60, 18, 6 6 लेखेको हुन्छ नि स्टेप बाई स्टेप साइज अनुसार, जुन यो 60 नम्बरको उस पनि उसले पढ्न सकेन 3 मिटरको डिस्टेन्सबाट भने चाहिँ त्यसलाई चाहिँ ब्लाइन्डनेस, अन्धोपना भन्ने भनेर चाहिँ कसले भनेको छ त भन्दा यो चाहिँ डब्लुएचओले भनेको छ। अब इकोनोमिक ब्लाइन्डनेस कस्तोलाई भन्ने त, त्यो त पुरै ब्लाइन्डनेस भयो। इकोनोमिक ब्लाइन्डनेस चाहिँ 6 मिटरको डिस्टेन्स भएर 60 नम्बर लेखेकोलाई, 60 नम्बरको जुन अक्षर हुन्छ अलि सबभन्दा ठुल्ठुलो अक्षर, त्यो पनि देख्न सकेन भने चाहिँ त्यसलाई चाहिँ इकोनोमिक ब्लाइन्डनेस भनिन्छ। अब यहाँ सरसर्ती राखेको छ। अब माइल्ड केस कस्तो हो, नो भिजुअल इम्पेयरमेन्ट कसैलाई भन्छ, 6 मिटरको डिस्टेन्समा 18 नम्बरसम्मको सम्म मात्रै देख्यो, त्योभन्दा तलको देखेन भने त्यसलाई चाहिँ माइल्डमा राखेको छ। त्यो भनेको त्यति सिभियर कन्डिसन होइन भनेर राखेको छ है। WHO र नेपालको अनुसार छुट्टै छुट्टै राखेको छ। अनि अब नो पर्सेप्सन अफ लाइट भनेको अब लाइट पास गर्दा पनि उसले केही रियाक्सन देखाएन, त्यसलाई चाहिँ के भयो त त्यो होल ब्लाइन्डनेस है। तर लाइटमा पर्सेप्सन अलिअलि लाइट पास गरेको थाहा छ, तर उसले चाहिँ 1 मिटरको डिस्टेन्समा ल र 60 नम्बरको अक्षरको सबभन्दा ठुलो अक्षर त्यो स्नेलेन चार्ट तपाईँहरूले देख्नु भएको छ नि होइन, तल फर्केको माथि फर्केको भन्ने हुन्छ नि, एबिसिडी लेखेको त्यो चार्ट देखाउँदाखेरि चाहिँ 60 नम्बरको पनि लेख्न सकेन भने चाहिँ त्यसलाई चाहिँ ब्लाइन्डनेस भन्छ। नेपालमा चाहिँ त्यस्तो खाले ब्लाइन्डनेसलाई सोसियल ब्लाइन्डनेस भनिन्छ है। अब इकोनोमिक ब्लाइन्डनेस चाहिँ कुनलाई भन्थ्यो, 6 मिटरको डिस्टेन्समा 60 नम्बरको अक्षरको देखेन भने चाहिँ त्यसलाई चाहिँ इकोनोमिक ब्लाइन्डनेस भनेर भन्ने भनेको थियौँ। कसको माइक हो यो अनम्युट भएको? अब जेरोप्थल्मिया भन्ने एउटा कन्डिसन छ। जेरोप्थल्मिया भन्ने बित्तिकै अगाडि जेरो आउने बित्तिकै यो चाहिँ ड्राइनेस हो भनेर बुझ्ने है, आँखामा सुक्खापन आउने। यो चाहिँ प्राय के कारणले हुन्छ त भन्दा भिटामिन ए को कमीले गर्दाखेरि चाहिँ जेरोप्थल्मिया हुन्छ। अब कहिलेकाहीँ अब भिटामिन ए डिफिसियन्सी भएर देखिने पहिलो लक्षण चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ कुन हो? लक्षण चाहिँ रतन्धो हो, नाइट ब्लाइन्डनेस हो भने चिन्ह साइन चाहिँ कुन हो त? कन्जङ्टाइभल जेरोसिस भनेको कन्जङ्टाइभा हुन्छ नि बाहिरको, त्यो कन्जङ्टाइभा चाहिँ सुक्खा हुनु चाहिँ त्यो चाहिँ साइन हो, फर्स्ट साइन हो। अब यहाँ जेरोप्थल्मिया अन्तर्गत विभिन्न पर्छन् भनेको छ, जस्तै नाइट ब्लाइन्डनेस, प्याटोस स्पोट, यो चाहिँ हामीले न्युट्रिसनमा पनि आउँछ यो कुराहरू भिटामिनहरू पढाउँदाखेरि। अनि अर्को कन्डिसन छ ग्लाउकोमा। ग्लाउकोमा नेपालीमा जलबिन्दु भनिन्छ। जलबिन्दु आँखाको यस्तो रोग जस अप्टिक नर्भ जुन पछाडिपट्टिको आँखाको जुन पछाडिपट्टिको त्यो नर्भहरू सप्लाई भएको थियो नि, त्यो अप्टिक नर्भलाई नै क्षति पुर्याउने काम चाहिँ गर्दछ कि यो जलबिन्दुमा। कसरी त भन्दा भित्रको आँखाको भित्रको चाप इन्ट्राओकुलर प्रेसर चाहिँ बढेको कारणले। अब यो इन्ट्राओकुलर प्रेसर चाहिँ कसरी बढ्छ त भने एक्वेस ह्युमरको मात्रा बढी भएर बढी त्यहाँ सेक्रेसन भयो भने पनि हुन सक्यो, न त यो जुन यो एक्वेस ह्युमर के अरे यो मात्र यो सेक्रेसन हुने ठाउँ छ नि, सेक्रेसन भन्ने भएर बाहिर निस्किने ठाउँ त्यहाँनिर केही कारणले ब्लकेज भयो भने पनि के हुन्छ त यो आँखाको प्रेसर बढ्छ, जसले के गराउँछ ग्लाउकोमा गराउन सक्छ, जलबिन्दु गराउन सक्छ।
सामान्यतया आँखाको चाप चाहिँ कति हुन्छ? 10देखि 20 mmHg हुन्छ। अब यो ग्लाउकोमा हो कि होइन भनेर अब हेर्नलाई आँखाको प्रेसर नापेर हेर्दा त्यसको नाम चाहिँ के हो त? टोनोमिटर हो है। अनि अर्को कन्डिसन छ प्रेसबायोपिया भनेर। अब प्रेसबायोपियाको कुरा माथि पनि आइसक्यो, यो चाहिँ बुढेसकालमा हुने हो, बाइफोकल लेन्सले उ गरिन्छ भन्ने छ। अनि अर्को टर्म छ अम्लायोपिया। अम्लायोपिया भनेको चाहिँ यो चाहिँ लेजी I हो, यसलाई चाहिँ लेजी I पनि भनिन्छ, जसमा चाहिँ के हुन्छ? Unequal balance of eye muscle। आँखामा विभिन्न मसल्सहरू हुन्छ नि, त्यसको चाहिँ इक्वली ब्यालेन्स भएन। अनि जसले चाहिँ के गराउँछ? ब्लरिङ अफ भिजन, आँखा चाहिँ धमिलो देख्छ। कम यो चाहिँ प्रायः केमा कमन हुन्छ त? चिल्ड्रेनहरूमा कमन हुन्छ एम्ब्लायोपिया। आँखाको मसल्सहरू हुन्छ नि, त्यो एक्स्ट्रा ओकुलर मसल्सहरू, तिनीहरूले राम्रोसँग काम गर्न सकेन, राम्रो ब्यालेन्सले काम गर्न सकेन भने चाहिँ त्यस्तो कन्डिसन चाहिँ कुन हो त? एम्ब्लायोपिया हो। अनि अर्को छ ब्लिफराइटिस। ब्लिफराइटिस भनेको चाहिँ जुन अघि मैले चित्रमा देखाएको थिएँ आइलिड, त्यसको इन्फ्लामेसन भयो भने चाहिँ त्यसलाई ब्लिफराइटिस भन्छ। स्टाई भन्ने बित्तिकै त्यो जुन ग्ल्यान्ड अफ जेसको कुरा गरेको थिएँ नि अघि, मोडिफाइड फर्म अफ के भनेको थिएँ? सेबासियस ग्ल्यान्ड भनेर। त्यहाँनिर चाहिँ इन्फ्लामेसन अथवा सुपुरेटिभ भनेको के त? त्यहाँनिर पस फर्मेसन भयो, पिपहरू जम्न थाल्यो कुनै कारणले, इन्फेक्सनको कारणले भने त्यस्तो कन्डिसनलाई स्टाई भन्छ। यो चाहिँ अलिक मोर पेनफुल हुन्छ। अनि कालाजियन भनेको त जस्ट यो चाहिँ नन इन्फेक्टिभ हो, त्यहाँ एउटा सिस्ट पानीको थैली जस्तो बन्नु हो क्या मेबोमियन ग्ल्यान्डमा। अर्को छ ट्र्याकियासिस। ट्र्याकियासिस भनेको चाहिँ मिसडिरेक्सन अफ आइल्यासेस। मिसडिरेक्सन भनेको आइल्यासेसको पोजिसन चाहिँ एउटै नहुनु, तलमाथि हुनु। आइल्यासेस कस्तो हुन्छ? आँखाको रौँ माथितिर फर्केको हुन्छ नि, ट्र्याकियासिसमा त्यस्तो हुँदैन क्या, कोही तल फर्केको, कोही माथि फर्केको, जिग ज्याग रूपमा बसेको हुन्छ, त्यस्तोलाई ट्र्याकियासिस भन्छ। अर्को छ इन्ट्रोपियन, अर्को इक्ट्रोपियन। इन्ट्रोपियन भनेको चाहिँ त्यो आइलिडको मार्जिन चाहिँ भित्रपट्टि फर्कियो भने इन्ट्रोपियन, बाहिरपट्टि भयो फर्कियो भने चाहिँ त्यसलाई इक्ट्रोपियन। अनि अर्को छ टोसिस। टोसिस भनेको चाहिँ कसै कसैको चाहिँ के हुन्छ, आफ्नो अप्पर आइलिड चाहिँ ड्रपिङ, यस्तो आँखा खोल्न खोज्दाखेरि पनि तल झरेर आँखा चिम्म गरे जस्तो देखिन्छ क्या। आफूले आँखा खोल्न खोजे हुन्छ तर त्यो आइल्यासेस, माथि आइल्यासेस चाहिँ तलै झरेको हुन्छ, त्यस्तो कन्डिसनलाई चाहिँ टोसिस भन्छ। अब कन्जङ्टिभाइटिस भन्ने बित्तिकै यो त के हो? कन्जङ्टाइभाको त्यो जुन बाहिर स्क्लेराको बाहिरपट्टि थियो नि, त्यो कन्जङ्टाइभा चाहिँ के हुने त? त्यसको चाहिँ इन्फ्लामेसन हुने कन्डिसन हो। अब यो चाहिँ विभिन्न कारणले हुन्छ। ब्याक्टेरियाको कारणले भयो भने त्यहाँनिर पिपहरू पुरुलेन्ट डिस्चार्जहरू हुन्छ, आँखामा पिपहरू आउने हुन्छ। भाइरलले कारणले हो भने पानी मात्रै बग्छ, आँसु मात्रै बग्छ, क्लियर वाटरै हुन्छ। अनि एलर्जीको कारणले हो भने चाहिँ यो यसमा नै त्यस्तै डिस्चार्जहरू आउँछ ब्याक्टेरियाको जस्तै। मोस्ट कमन कन्जङ्टिभाइटिस चाहिँ भाइरल हुन्छ। पिङ्क आई पनि भनिन्छ कन्जङ्टिभाइटिसलाई है। अब केराटाइटिस भन्ने बित्तिकै यो चाहिँ कोर्नियाको इन्फ्लामेसन भनेर बुझ्ने। अब कहिलेकाहीँ केराटो कन्जङ्टिभाइटिस भन्छ, भनेको कोर्निया सँगसँगै कन्जङ्टाइभा दुइटैको इन्फ्लामेसन भयो, शून्य इन्फेक्सन भयो भने चाहिँ त्यसलाई केराटो कन्जङ्टिभाइटिस भन्छ। अब अर्को टर्म छ एउटा ट्राकोमा। अब ट्राकोमा भन्ने बित्तिकै चाहिँ यसलाई नेपालीमा खस्रे रोग भन्छ। यो ट्राकोमा डिजिज चाहिँ अहिले नेपालमा चाहिँ के छ त? यो इलिमिनेसनको अवस्थामा छ 2018देखि। यो पनि एउटा के को डिजिज हो त? कन्जङ्टाइभाको डिजिज हो। कजेटिभ एजेन्ट के हो त? ट्राकोमा लगाउने क्लामाइडिया ट्राकोमाटिस। कस्तो ठाउँमा चाहिँ बढी देखिन्छ भने अलिक गर्मी ठाउँमा, ह्युमिडिटी बढी भएको ठाउँमा चाहिँ यो चाहिँ ट्राकोमा बढी देखिन्छ। यसको इन्क्युबेसनको कुरा गर्ने हो भने चाहिँ 5देखि 12 दिन हुन्छ। मोड अफ ट्रान्समिसन, यो कसरी सर्छ त भन्दा डाइरेक्टली पनि सर्न सक्छ अथवा कोही इन्फेक्टेड पर्सनको सरसामान, पर्सनल सरसामानहरू छोइयो, टावेलहरू युज गर्यो भने हुनसक्छ। अब ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई सेफ स्ट्राटेजी भन्ने अप्नाइन्छ, जसमा सर्जरी, Antibiotic, face wash, environmental sanitation। किनभने यो फेस वास र इन्भाइरोमेन्टल सेनिटेसन किन राखेको भने यो चाहिँ सरसफाइको कमीले गर्दाखेरि प्रायः डेभलपिङ कन्ट्रीहरूमा चाहिँ बढी देखिरहेको हुन्छ कि ट्राकोमा है। यो फोमाइट्सबाट अनि त्यसपछि डाइरेक्टली कन्ट्याक्टबाट सर्छ भनेको छ नि त, त्यही भएर सेफ स्ट्राटेजी अप्नाउनुपर्छ। अब एन्टिबायोटिकको कुरा गर्ने हो भने चाहिँ यसमा एजिथ्रोमाइसिन चाहिँ हामीले खुवाइन्छ। ड्रग अफ चोइस चाहिँ के हो त ट्राकोमाको लागि? एजिथ्रोमाइसिन। अब मैले अघि नै भनिसकेँ, 2018मा चाहिँ डब्लुएचओले ट्राकोमालाई इलिमिनेसन भयो भनेर चाहिँ घोषणा गरिसक्यो है। अनि अर्को टर्म छ एस्थेनोपिया। एस्थेनोपिया भनेको चाहिँ कस्तो हो त भन्दा weakness or fatigue of eye following prolonged close work। जस्तै कम्प्युटरमा लङ टर्मसम्म काम गर्नु पर्यो, लङ टर्मसम्म मोबाइल हेऱ्यो भने आँखा थाक्छ नि, आँखाको मसलहरू थाक्छ, विकनेस भए जस्तो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? एस्थेनोपिया भन्छ। अर्को छ केराटोकोनस। यो भनेको चाहिँ disorder of the eye that results in progressive thinning of, यो चाहिँ यस्तो खाले डिसअर्डर हो आँखाको जसमा चाहिँ कोर्निया चाहिँ अब बिस्तारै पातलो हुँदै गयो भने चाहिँ त्यसलाई केराटोकोनस भनिन्छ। अर्को छ टर्म फोटोफोबिया। फोटोफोबिया भनेको चाहिँ के हो त? हेर्न नसक्नु, लाइट देखेर डराउनु है। अर्को छ स्क्विन्ट अथवा यसलाई स्ट्राबिस्मस पनि भनिन्छ। यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि a condition in which eyes are not aligned in same direction। बुझ्नुभयो नि, होइन? हामीले दायाँ हेरेको छ भने आइज दुइटै आँखाले दायाँ हेर्छ नि त नर्मल कन्डिसनमा। यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त? उसले दायाँ हेरेको हुन्छ तर एउटा आँखा चाहिँ बायाँतिर फर्किए जस्तो देखिन्छ क्या भने त्यस्तोलाई चाहिँ के भन्छ? स्क्विन्ट भन्छ, डेढोपना भन्नु भनिन्छ होला नेपालीमा चाहिँ है। अनि त्यसपछि अर्को छ निस्ट्यागमस। यो निस्ट्यागमस भनेको चाहिँ यो चाहिँ के हो त? Involuntary movement of eye। Eye चाहिँ कहिलेकाहीँ फरफराउँछ नि हाम्रो, आँखा फरफरायो भन्छ नि, इन्भोलन्टरी, हामीले केही नचलाउँदा नि फेरि चल्छ नि, त्यो चाहिँ के हो त? इन्भोलन्टरी मुभमेन्ट अफ I हो त्यो, जसलाई चाहिँ मेडिकल टर्ममा निस्ट्यागमस भनिन्छ। ल, आईको बारेमा यति थियो है। त्यसपछि आउँछ इयर। हामीले नोज चाहिँ हामी पढ्दैनौँ है, नोज पनि सेन्स अर्गानमा हुन्छ। नोजको चाहिँ त्यो उसमै छ, रेस्पिरेटरीमै छ त्यो फङ्सन पार्ट्सहरू, त्यही हेर्नु होला है। अब आई भन्ने बित्तिकै, इयर भन्ने बित्तिकै त के आउँछ हाम्रो? कान भन्ने बित्तिकै यसले ठ्याक्कै के आउँछ त हाम्रो? ठ्याक्कै यसले सुन्ने र ब्यालेन्स गर्ने काम गर्छ भन्ने याद आउँछ, होइन? त्यही भएर इयरलाई के भन्छ? स्ट्याटो अकोस्टिक अर्गान भनिन्छ। त्यो भने के हो त? Organ for balancing। शरीरले पोस्चर ब्यालेन्स गर्नु पर्यो, सँगसँगै सुन्ने पनि काम गर्नु पर्यो। त्यो काम चाहिँ कसले गर्छ त? इयरले गर्छ। अब इयरको कुरा गर्नु पर्दाखेरि के के हुन्छ त? अब इयरलाई विभिन्न भाग लगाएको हुन्छ, external ear, middle ear, internal ear भनेर। अब जस्तै एक्सटर्नल इयरमा के के देखेको छ? यो उस चाहिँ कार्टिलेज, यो माथिको भागलाई हेलिक्स भन्छ, हेलिक्स सँगसँगै भित्रपट्टिकोलाई एन्टी हेलिक्स, अनि यो तललाई चाहिँ पिना, अनि यो भित्रपट्टि यस्तो खाल्टो जस्तो देखेकोलाई यसलाई चाहिँ कोन्का भन्छ। अनि त्यसपछि यो तल यो झुन्डेको पार्ट यो अडिटरी बुल्ला, अनि त्यसपछि यो इयर क्यानल, अनि त्यसपछि यो के हो? टिम्प्यानिक मेम्ब्रेन, होइन? अनि त्यसपछि अब यहाँ विभिन्न बोन्सहरू हुन्छ भित्र, म्यालेस, इन्कस, स्टेपिस, अनि त्यसपछि त्योभन्दा भित्र सेमी सर्कुलर क्यानल, त्योसँगै जोडेर कोक्लिया, अनि त्यसपछि यो के हो त? भेस्टिबुलर कोक्लियर नर्भ भनेको माथिबाट भेस्टिबुलबाट आएको भेस्टिबुलर नर्भ, यहाँ कोक्लियाबाट गएको कोक्लियर नर्भ, दुइटै जोडेर के हुन्छ? भेस्टिबुलर कोक्लियर नर्भ। अनि यहाँनिर के हुन्छ? मिडल इयरमा चाहिँ एउटा ओपनिङ हुन्छ जसको नाम चाहिँ के हो? स्टाचियन ट्युब। यो कहाँ गएर खुल्छ अरे? अस्ति हामीले उसमा रेस्पिरेटरी सिस्टममा नै कुरा आएको थियो, होइन? यो चाहिँ कहाँ गएर खुल्छ त? फ्यारिङ्सको पनि न्याजो फ्यारिङ्समा गएर खुल्छ। ल, अब स्पेसल्ली इयरलाई चाहिँ तिन भागमा विभाजन गरेको छ। अब एक्सटर्नल इयरमा चाहिँ के के पर्छ भन्दा अरिकल, पिन्ना अनि एक्सटर्नल एकोस्टिक मिएटस भनेको चाहिँ यो एक्सटर्नल अडिटरी क्यानल भनेको, एकोस्टिक भनेको अडिटरी, मिएटस भनेको क्यानल भनेको यो जुन यो टिम्प्यानिक मेम्ब्रेन भन्दा अगाडिको भाग जति सबै यो के हो त? एक्सटर्नल इयर हो। अब मिडल इयर भन्ने बित्तिकै यो चाहिँ कुन हो त भन्दा टिम्प्यानिक क्याभिटी भनेको यो क्याभिटी र यो भित्र हुने इयर ओसिकल भनेको बोनहरू, म्यालिस, इन्कस, स्टेपिस बोनहरू है। अनि त्यसपछि इन्टरनल इयर भन्ने बित्तिकै भेस्टिबुलर एपरेटस भनेको यो भेस्टिबुलर एपरेटस भयो। अनि अर्को चाहिँ कोक्लिया है। अब एक्सटर्नल इयरको कुरा गरौँ। एक्सटर्नल इयरमा चाहिँ के हो? सुरुमा अरिकल मेड अफ केले बनाएको हुन्छ त्यो? Elastic cartilage. यहाँ कार्टिलेज देखाएको छ, 3E भनेर हामीले भनेको थियौँ। कतिको याद गर्नुभएको छ, कतिको पढ्नु भएको छ, एकचोटि हेर्नु होला हामीले कार्टिलेजहरू पढ्दाखेरि। And connective tissue. Auricular muscle is vestibular in human, vestigial in human भनेको यो चाहिँ के हो त? यो अरिकल अथवा पिना चाहिँ के हो त? भेस्टिजियल अर्गान हो है मान्छेमा। हाउएभर, तथापि, in lower animals the intrinsic muscle alter the shape of auricles while extrinsic muscle move the auricles as well भनेको तल्लो जात जुन जनावरहरू छ त्यसमा चाहिँ के हो त? इन्ट्रेन्सिक र एक्सट्रिन्सिक मसल भन्दो रहेछ। इन्ट्रेन्सिकले चाहिँ सेपहरूलाई चेन्ज गर्ने काम गर्दो रहेछ भने एक्सट्रिन्सिकले चाहिँ त्यो उसलाई अरिकललाई मुभ गराउने काम गर्दो रहेछ है। अब त्यसपछि अरिकलको कुरा थियो। अनि अर्को छ एक्सटर्नल एकोस्टिक मिएटस अथवा यसलाई के पनि भन्छ? External auditory canal. यो चाहिँ कस्तो सेपको हुन्छ त? एस सेपको हुन्छ। सो लेन्थको कुरा गर्नुपर्दा यो 24 सेन्टिमिटर हो त? होइन है, 2.4 सेन्टिमिटर हो है। अनि यो चाहिँ के हुन्छ त? पार्टली बोनी र पार्टली कार्टिलेजिनस भनेको आधा चाहिँ बोनी भाग हुन्छ र आधा चाहिँ कार्टिलेजको भाग हुन्छ। यहाँनिर एउटा ग्ल्यान्ड हुन्छ कि एक्सटर्नल अडिटरी मिएटसमा चाहिँ एउटा ग्ल्यान्ड प्रेजेन्ट हुन्छ जसलाई चाहिँ सेरुमिनस ग्ल्यान्ड भन्छ। यो पनि के हो त? Modified form of sweat gland, sweat ग्ल्यान्डकै modified form हो, जसको काम चाहिँ के त? यहाँ त्यो कानको एक्सटर्नल अडिटरी क्यानलमा चाहिँ सेरुमिन भन्ने चाहिँ प्रड्युस गर्छ। सेरुमिन भनेको वाक्सहरू प्रोडक्सन गर्छ यो ग्ल्यान्डले है। अब एक्सटर्नल अडिटरी क्यानल पछि के हुन्छ त? टिम्प्यानिक मेम्ब्रेन। यसले चाहिँ यो चाहिँ के हो त भन्दा middle ear is separated by external ear by the ear drum अथवा टिम्प्यानिक। भन्न खोजेको मिडल इयर र एक्सटर्नल इयरलाई चाहिँ केले छुट्याएको छ त? टिम्प्यानिक मेम्ब्रेनले छुट्याएको छ। योभन्दा बाहिरको मिडल, के अरे एक्सटर्नल, योभन्दा भित्रको मिडल भनेर है। अनि त्यसपछि tympanic membrane comprise of three embryonic layer. Tympanic मेम्ब्रेनभित्र पनि तिनवटा इम्ब्रियोनिक लेयरहरू हुँदो रहेछ। जस्तै कुनै अब इन्सिजनहरू गरियो टिम्प्यानिक मेम्ब्रेनलाई भने त्यसलाई चाहिँ के भनिन्छ त? माइरिङ्गोटोमी भनिन्छ है। अब त्यसपछि हामी टिम्प्यानिक मेम्ब्रेनभित्र जाउँ, मिडल इयरमा जाउँ, स्टेप बाई स्टेप जाउँ है। अब मिडल इयरमा चाहिँ के हो त यो? यसलाई चाहिँ टिम्प्यानिक क्याभिटी अथवा टिम्प्यानम पनि भनिन्छ त्यसलाई, त्यो मिडल इयरको क्याभिटीलाई। It is a narrow air filled space situated in petrous part of temporal bone. Temporal बोनको माथिल्लो भागमा चाहिँ के भयो यो सिचुएटेड भएको हुन्छ, जसमा चाहिँ के फिल हुन्छ त? एयर चाहिँ फिल भएको हुन्छ, त्यसमा चाहिँ हावा भरिएको हुन्छ यो है। अनि त्यसपछि त्यहाँनिर अर्को के हुन्छ त? युस्टाचियन ट्युब पनि कसले आउँछ, कनेक्ट गरे आउँछ। यसले कसलाई कनेक्ट गरे हुन्छ त? नेजोफेरिङ्स। के को लागि त्यहाँ कनेक्ट गरे रहेछ त नेजोफेरिङ्समा त्यो ट्युब भने टु मेन्टेन the pressure. मैले भन्थेँ नि यसमा ब्यालेन्सको काम गर्छ भनेर।
एयर प्रेसरहरूलाई मेन्टेन गर्नलाई पनि गर्नको लागि यो युस्टाचियन ट्युब चाहिँ नेजोफ्यारिङ्समा खोलेको रहेछ है। ल, अब त्यसपछि अब त्यहाँनिर ओसिकल्सहरू हुन्छ। ओसिकल भन्ने बित्तिकै बोन, इयर ओसिकल भन्ने बित्तिकै इयरमा पाइने बोन। अब यो सुरुमा चाहिँ यसलाई चाहिँ मिस भनेर सम्झिने, म्यालियस, इन्कस, स्टेप्स, अनि एचएएस ह्याज भनेर सम्झिने। म्यालियस कस्तो सेपको हुन्छ त? ह्यामर सेप, हटौरा जस्तो सेपको हुन्छ त्यो। अनि त्यसपछि इन्कस चाहिँ कस्तो सेपको हुन्छ त? एनभिल सेपको हुन्छ। फिगरै हेर्नु होला, म्यालियस, इन्कस, अनि त्यसपछि स्टेप चाहिँ कस्तो सेपको हुन्छ? स्टिरप सेपको हुन्छ। यो चाहिँ के हो त? स्मलेस्ट बोन इन म्यामल, सबभन्दा सानो बोन कुन हो त भन्दा स्टेप्स। अब यो इयर ओसिकलको काम के हो त भन्दा कन्डक्सनको काम गर्छ। कन्डक्सन भन्ने बित्तिकै के हो त? जुन बाहिरबाट जुन एक्सटर्नल अडिटरी क्यानलबाट जुन साउन्डहरू कलेक्ट भएर जुन टिम्प्यानिक मेम्ब्रेनबाट भित्र छिर्छ नि, त्यसपछि त्यहाँ एम्प्लिफिकेसन गर्छ भनेको त्यो आवाजलाई चाहिँ के गर्छ? आवाजको मात्रालाई बढाइदिन्छ, भाइब्रेसन गराइदिन्छ। त्यो काम चाहिँ कसले गर्छ त? इयर ओसिकलले गर्छ। अब ossicles of the ear are the only bony fully formed birth भनेको यो चाहिँ बोनले मात्रै बनेको हुन्छ। माथि जस्तै यो एक्सटर्नल अडिटरी क्यानल चाहिँ आधा बोन आधा कार्टिलेजले बनेको थियो नि त। अब जस्तै त्यहाँ इन्कुडो म्यालियर जोइन, यो अलिक भित्री क्वेसन भित्रीपट्टिको कहिलेकाहीँ सोध्यो भने हो। अब जस्तै त्यो इन्क्युडो म्यालियर जोइन भनेको इन्कस र म्यालियसको बिचको जोइनलाई चाहिँ के भन्छ? त्यो जोइन चाहिँ स्याडल जोइन हो। इन्कुडो स्टेपेडियल जोइन भनेको इन्कस र स्टेपिस बिचको जोइन चाहिँ कुन हो त? बल एन्ड सकेट जोइन हो। त्यति भनेको है, योभन्दा धेरै अनि त्यसपछि अर्को त्यहाँनिर एउटा मसल्स हुन्छ, दुई प्रकारको मसल त्यहाँ पाइन्छ, एउटा टेन्सर टिम्प्यानी, अर्को स्टेपेडियस मसल। स्टेपेडियस त सुन्नुभयो होला होइन? टेन्सर टिम्प्यानी मसल र स्टेपेडियस मसल। अब यिनीहरूको काम के हो त भन्दा both act simultaneously to damp down the intensity of high pitch sound waves। जस्तै बाहिरबाट हाई पिच साउन्ड गयो भने चाहिँ हाई पिच भएको साउन्ड जसले चाहिँ अब इयर ड्रमलाई नै खराब गर्नलाई, अब त्यसलाई चाहिँ के गर्ने त? त्यसको उसलाई चाहिँ इन्टेन्सिटी घटाइदिने काम चाहिँ कसले गर्छ त? यो दुईटा मसलले गर्छ। र भित्री जुन इन्टरनल इयरमा त के हुन्छ, नर्भहरू हुन्छ त्यहाँ, सेन्सरी न्युरल पार्ट हो के अरे, त्यसलाई चाहिँ बचाउने काम चाहिँ कसले गर्छ त? टेन्सर टिम्प्यानी मसलले र stapedius muscle। On the inner side middle ear there are two windows leading into the internal ear। अब जुन मिडल इयर पछि साउन्ड कन्डक्सन भयो त्यहाँ, अब त्यहाँ एम्प्लिफिकेसन नि भयो, भाइब्रेसन नि भयो, अब त्यो साउन्ड भित्र पठाउनु पऱ्यो। त्यहाँनिर दुईवटा ढोका झ्याल हुन्छ क्या, दुईवटा ओपनिङ भएको हुन्छ त्यो इनर इयरमा जानको लागि। फेनेस्ट्रा ओभालिस अथवा हामीले ओभल विन्डो भनेर त हामीले सुनिराखेको हो, राउन्ड विन्डो, ओभल विन्डो भनेर, जसको अर्को नाम चाहिँ फेनेस्ट्रा ओभालिस पनि छ र अनि अर्को चाहिँ राउन्ड विन्डो, जसलाई चाहिँ फेनेस्ट्रा रोटुन्डा पनि भनिन्छ है। यो याद भएन भने ओभल विन्डो, राउन्ड विन्डो भनेर सम्झिनु। ल, अब हामी भित्र इन्टरनल इयरमा जाउँ। अब यो विभिन्न यो इयरहरू outer ear, middle ear, inner ear भनेर देखाउन खोजेको छ, अरू केही पनि होइन यहाँ। विभिन्न बोनहरू, इन्कस, बिचको इन्कस, अगाडि म्यालेस र अनि स्टेप्स, यहाँनिर युस्टाचियन ट्युब, यति यहाँ देखाउनु खोजेको छु। अब इनर इयरको कुरा गर्नु पर्दाखेरि it lies in the petrous part of temporal bone। उठेको भाग भनेको क्या टेम्पोरल बोन हुन्छ नि होइन हाम्रो साइड साइडमा, त्यहीँनिर के हुन्छ त? त्यो पेट्रस पार्ट भनेको अलिकति उठेको भागमा चाहिँ के हुन्छ, इनर इयर चाहिँ लाई भएको हुन्छ भनेको त्यहाँनिर सिचुएटेड भएको हुन्छ। Internal ear consist of bony labyrinth। Inside the bony labyrinth there is membranous labyrinth। यो नाम जानिराखौँ है।
इन्टरनल इयरमा चाहिँ के हुन्छ? बोनी ल्याब्रिन्थ हुन्छ। त्यो बोनी ल्याब्रिन्थभित्र चाहिँ मेम्ब्रेनस टाइपको चाहिँ ल्याब्रिन्थ हुन्छ, ले फिल्ड गरेको हुन्छ। फिल्ड विथ फ्लुइड कल्ड, त्यसलाई चाहिँ के पनि भनिन्छ त? इन्डोलिम्फ। इन्डोलिम्फ, लिम्फ भनेको फ्लुइड, ल्याब्रिन्थ भनेको त्यहाँनिर एउटा फिल्ड, एउटा क्याभिटी जस्तो भनेर सम्झ्यो न। बाहिर आउटर चाहिँ बोनी ल्याब्रिन्थ हुन्छ, त्यो भित्र चाहिँ मेम्ब्रेनस ल्याब्रिन्थ हुन्छ। त्यसमा चाहिँ केले फिल गरेको हुन्छ त? एउटा फ्लुइडले, जसलाई चाहिँ इन्डोलिम्फ पनि भनिन्छ। र membranous labyrinth is separated from bony labyrinth by another fluid, जसको नाम चाहिँ पेरिलिम्फ भनिन्छ है। अब जस्तै अब यहाँनिर चाहिँ यो बाहिरको चाहिँ के हो? यो बोनी ल्याब्रिन्थ। यो भित्रको के हो? मेम्ब्रेनस ल्याब्रिन्थ। अब यो बिचमा हुने फ्लुइड चाहिँ के हो? यहाँ फ्लुइड बगेको छ नि, यो फ्लुइड चाहिँ पेरिलिम्फ भन्ने फ्लुइड छ यहाँनिर पनि। र यो बिचको यो मेम्ब्रेनस ल्याब्रिन्थ, यो भित्र चाहिँ के बगेको छ त भन्दा यो भित्र चाहिँ इन्डोलिम्फ भन्ने फ्लुइड बगेको छ है। यति भन्न खोजेको यसले। अनि फङ्सनल्ली इन्टरनल इयरलाई चाहिँ कति भागमा विभाजन गरेको छ त? दुई भागमा, एउटा भेस्टिबुलर एपारेटस, अर्को चाहिँ कोक्लिया। भेस्टिबुलर एपराटस भन्ने बित्तिकै यसमा दुई तिनवटा अङ्ग जोडेको छ भनेर बुझ्नु। अनि यो कोक्लिया भने त एउटै कोक्लिया भयो है। भेस्टिबुलर एपराटस चाहिँ सेन्सरी पार्ट फर ब्यालेन्सिङ, ब्यालेन्सिङको काम चाहिँ कसले गरिराखेको छ त? भेस्टिबुलर एपराटसहरूले भने कोक्लियाले चाहिँ के गरिरहेछ? हियरिङको काम गरिरहेको छ है। अब त्यसपछि के छ? भेस्टिबुलर अपारेटस। भेस्टिबुलर अपराटस भन्ने बित्तिकै it consist of vestibule. Vestibule भनेको एउटा ओपनिङ भन्ने बुझौँ है, जसमा चाहिँ के के हुन्छ त भन्दा एउटा युट्रिकल भन्ने हुँदो रहेछ, अर्को स्याकुल। यो चाहिँ के हो त? कम्बाइन्ड फर्म अफ भेस्टिबुल चाहिँ कम्बाइन्ड फर्म भयो। भेस्टिबुलभित्र चाहिँ के के पर्यो त? युट्रिकल र स्याकुल। र अनि अपराटस जोडे, मैले अघि नै भन्थेँ अपराटस भन्ने यो दुई तिनवटा अङ्ग जोडिएको हुन्छ भनेर। अनि अर्को चाहिँ के हुन्छ त त्यहाँनिर? सेमी सर्कुलर क्यानल, जुन मेन चाहिँ के हो त सेमी सर्कुलर क्यानलको काम? ब्यालेन्सिङको काम। अनि युट्रिकल चाहिँ के हुन्छ त? अलिकति ठुलो हुन्छ स्याकुल भन्दा and lies in posterior part of vestibule भनेको यो चाहिँ अलिकति पछाडि हुन्छ, युट्रिकल पछाडि, स्याकुल अगाडि हुन्छ है। अनि त्यसपछि यो सँगसँगै के जो उस रिसिभ हुन्छ भन्दाखेरि यसमा चाहिँ के आएको हुन्छ त? थ्री सेमी सर्कुलर क्यानलको duct. It receive three semi circular duct through five opening. यो चाहिँ सेमी सर्कुलर क्यानल हो होइन। यसको चाहिँ के हुन्छ? यो डक्ट हो नि त, पाइप हो नि त। यसरी यहाँनिर चाहिँ यो भित्र चाहिँ के हुन्छ त? भेस्टिबुल हुन्छ है। स्याकुल चाहिँ एन्टेरियर पार्टमा हुन्छ। अनि अर्को कुरा the duct of saccule unites, अब यो तपाईँहरूलाई त्यति जान्नु पर्दैन। The medial wall of the saccule and utricle is thickened from macula in each chamber. विभिन्न त्यहाँ चाहिँ के हुन्छ त? स्पेसहरू हुन्छ। त्यो स्पेसहरूलाई चाहिँ थिकेन गराउनको लागि जुन युट्रिकल र स्याकुलमा भएको स्पेसहरूलाई थिकेन गराउने काम चाहिँ कसले गरिराखेको हुन्छ भन्दाखेरि त्यो चाहिँ म्याकुलाले गरेको हुन्छ। अब सेमी सर्कुलर क्यानलको बारेमा जानौँ थोरै। अब there are three bony semi circular canal, anterior, superior, posterior र ल्याटरल। तिनवटा छ नि होइन? पछाडिपट्टिको पोस्टेरियर भयो, साइडमा भएको ल्याटरल र माथिपट्टि र अगाडिपट्टि भएको चाहिँ के हो त? Anterior superior.
त्यो के हुन्छ त? सेमी सर्कुलर क्यानल पछि सेमी सर्कुलर डक्ट हुन्छ। Each duct of ampulla, if duct has ampulla. प्रत्येक डक्टमा चाहिँ के छ त? एम्पुला छ। अनि त्यसपछि the ampulla has sensory hair cell that are bathed with के त? इन्डोलिम्फ। भनेपछि मैले अघि नै भनेको थिएँ, इन्डोलिम्फ र पेरिलिम्फ हुन्छ भनेर। यो भित्र चाहिँ बोनी क्याभिटी हुन्छ। बोनी क्याभिटीभित्र चाहिँ मेम्ब्रेनस ल्याब्रिन्थ हुन्छ। त्यो भित्र चाहिँ के हुन्छ त? इन्डोलिम्फ हुन्छ। अनि त्यहाँभित्र चाहिँ के के भन्दाखेरि त्यहाँ स्मल टाइपको सेन्सरी हेयर सेल चाहिँ त्यहाँ फ्लोटिङ भएर बसेको हुन्छ क्या इन्डोलिम्फभित्र है। The cilia of the hair cell are group into bundle called, त्यो बन्डल भएको त्यो सिलियाहरू छ, हेयर सेल छ, त्यसलाई चाहिँ क्युपुला भन्छ। The function of semi circular canal is के त? अघि नै भने, पोस्चर मेन्टेन गर्ने, इक्विलिब्रियम मेन्टेन राख्ने। अब कहिलेकाहीँ हामी घुम्दा, अब रिङ्गटा लाग्दाखेरि चाहिँ के हुँदो रहेछ त? यो हेयर सेलहरू चाहिँ हल्लिँदो रहेछ। हल्लिएपछि चाहिँ त्यो इन्डोलिम्फमा चाहिँ हल्लिएपछि के हुने भयो त? त्यसपछि हामीलाई चक्कर लाग्ने रहेछ क्या है। अनि त्यसपछि three semi circular canals, utricles, saccules are innervated by vestibular branch. यो 8 नम्बरको क्रानियल नर्भको नाम के हो त? भेस्टिबुलर कक्लियर नर्भ हो। भेस्टिबुलर कक्लियर भन्ने बित्तिकै के हो? त्यहाँ भेस्टिबुलर नर्भ पनि छ, कक्लियर नर्भ पनि छ। भनेपछि यो सेमी सर्कुलर क्यानल र अनि यो युट्रिकल र स्याकुल चाहिँ केबाट उस भएको हुन्छ त? केबाट नर्भ सप्लाई भएको हुन्छ त भन्दा भेस्टिबुलर ब्रान्चबाट। त्यसपछि हामीले फङ्सनल्ली हामीले चाहिँ भेस्टिबुलर अपराटस र कोक्लियालाई भनेर दुई भागमा बाँडेका थियौँ। अब कोक्लिया भन्ने बित्तिकै के हो? हेर्नु त, यो भाग यो घुमेको शङ्ख जस्तो छ नि, यसलाई चाहिँ कोक्लिया भन्छ है। कोक्लियाभित्र चाहिँ तपाईँहरूले एकदम याद गर्नुपर्ने, बाहिर चाहिँ बोनी कोक्लिया हो, बोनले बनाएको हुन्छ। भित्र चाहिँ के हुन्छ त? इनसाइड the cochlea त्यहाँ स्पाइरल टाइपको शङ्ख टाइपको थियो नि, त्यो प्रेजेन्ट भएको हुन्छ, जसलाई चाहिँ के पनि भनिन्छ? अर्गान अफ हियरिङ। कोक्लिया भनेपछि, कोक्लिया भन्ने बित्तिकै त्यसले हियरिङको काम गर्ने रहेछ। ब्यालेन्सको काम चाहिँ कसले गरेको थियो? भेस्टिबुलर अपराटसको सेमी सर्कुलर क्यानलले गरेको थियो। इक्विलिब्रियम मेन्टेन गर्ने, पोस्चर मेन्टेन गर्ने काम भने हियरिङको काम चाहिँ कसले गरेको थियो? कसले गरेको रहेछ त? कोक्लियाले है। अर्गान अफ कोटाई कुन हो, कोटी भनेर कुन हो भनेर सोध्छ, त्यो पनि के हो त? यही भयो है। अनि त्यसपछि त्यहाँ the spiral duct occupies middle part of cochlear canal is called scala media. जुन भित्रको स्पाइरल डक्ट हुन्छ, डक्ट भन्ने बित्तिकै पाइप भनेको थिएँ मैले होइन। Spiral duct occupies middle part of the cochlear canal. Cochlear क्यानलको बिचपट्टिको पार्टलाई अकुपाई गरेको हुन्छ, त्यसलाई स्केला मेडिया भन्छ भने Reissner's membrane at the scala media separated by scala vestibule. जुन यो रेस्नस मेम्ब्रेन भन्ने एउटा मेम्ब्रेन हुन्छ त्यहाँ र अनि स्केला भेस्टिबुल जुनलाई सेपरेट गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ त? यही स्केला मेडियाले गरेको हुन्छ है। अनि अर्को चाहिँ बेसिलर मेम्ब्रेन भन्ने छ। Basilar membrane at the floor of scala media भनेको स्केला मेडियाको पिठतिर के हुन्छ त? बेसिलर मेम्ब्रेन हुन्छ, जसले चाहिँ केलाई स्केला टिम्पानीसम्म चाहिँ सँग चाहिँ के गरेको हुन्छ त? सेपरेट गरेको हुन्छ है। अनि basilar membrane supports the spiral organ of Corti, which is end of organ of hearing. यो बेसिलर मेम्ब्रेनको अर्को काम पनि के हो त? त्यो जुन स्पाइरल अर्गान थियो त्यसलाई चाहिँ सपोर्ट गर्ने काम पनि गर्दो रहेछ है। अब हियरिङको सेन्टर चाहिँ कुन हो त? The center of hearing is temporal lobe of brain.
अनि त्यसपछि योलाई सप्लाई गर्ने, कोक्लियालाई सप्लाई गर्ने त्यही एट क्रेनियल नर्भ नै हो। त्यसमा कुन चाहिँ ब्रान्च हो त? Cochlear branch. माथि भेस्टिबुलर ब्रान्च थियो भने यता चाहिँ के हो त? Cochlear branch. अनि त्यसपछि यो रुट अफ साउन्ड भाइब्रेसन, कसरी चाहिँ साउन्ड चाहिँ पुग्छ त नि, कसरी पास हुन्छ? अब सुरुमा अडिटरी भनेको अब बाहिरबाट आयो, एक्सटर्नल अडिटरी क्यानलमा आयो, त्यो मिएटस हुँदै टिम्प्यानिक मेम्ब्रेन हुँदै कहाँ जाने भयो त? Ear ossicle. Year ओसिकलमा गइसकेपछि के हुन्छ? त्यहाँनिर के हुन्छ? साउन्ड चाहिँ कन्डक्सन हुने, एम्प्लिफिकेसन हुने, भाइब्रेसन हुने गर्छ। त्यसपछि त्यो ओभल विन्डो हुँदै स्केला भेस्टिबुलाई, स्केला टिम्पानी हुँदै अनि त्यसपछि यो बेसिलर मेम्ब्रेन, जसलाई चाहिँ जहाँ के हुन्छ बेसिलर मेम्ब्रेनमा अर्गान अफ कोटाई हुन्छ। अनि अर्गान अफ कोटाई भनेको इन पार्ट अफ हियरिङ हो भनेर अघि नै हामीले भनिसक्यो। त्यसपछि कोक्लियर नर्भ हुँदै टेम्पोरल लोब अफ ब्रेन, ब्रेनको टेम्पोरल लोबमा चाहिँ पुग्छ। ल, यो चाहिँ फ्लो हो, कसरी चाहिँ हाम्रो साउन्ड चाहिँ भाइब्रेसन भएर टेम्पोरल लोबसम्म जान्छ त नि भन्ने कुराहरू। अब अर्को छ फङ्सन अफ इयर। अब इयरको चाहिँ मेन फङ्सन चाहिँ के हो त? अडिसन, हियरिङ। हियरिङ नै हो नि त मेन सुरुको प्राइमेरी फङ्सन। अब यसमा चाहिँ के हो त? हियरिङ कसरी काम गर्छ त हियरिङमा भने डिटेक्टिङ गर्छ, साउन्डलाई डिटेक्टिङ गर्ने, ट्रान्समिटिङ गर्ने, ट्रान्सड्युसिङ गर्ने, साउन्ड वेभ के साउन्ड वेभहरूलाई चाहिँ डिटेक्ट गर्नु पर्यो, ट्रान्समिट गर्नु पर्यो। अब त्यहाँ कन्डक्सन अथवा त्यसलाई अब त्यो भाइब्रेसनहरू गराएर के भन्छ त साउन्ड वेभलाई चाहिँ सिग्नलमा चेन्ज गराएर ब्रेनसम्म अन्डरस्ट्यान्ड गराउने काम चाहिँ के हो त? मेन काम चाहिँ इयरको हो। त्यसपछि अर्को इयर सँगसँगै इक्विलिब्रियम, शरीरलाई ब्यालेन्समा राख्ने, पोस्चर मेन्टेन गर्ने, ब्यालेन्समा राख्ने काम पनि कसले गर्छ त? इयरले नै गर्छ। Specialized structure of inner ear provide information to the brain regarding head position and motion. हेडको position कस्तो छ अनि कस्तो मोसनमा छ अनि शरीर इक्विलिब्रियम पोजिसनमा छ कि छैन, त्यो कुराहरू हेरेर मेन्टेन गर्ने काम चाहिँ कसले गरे हुन्छ त? इयरले नै गरे हुन्छ। त्यसपछि प्रेसर इक्वलाइजेसन र मिडल इयरमा चाहिँ के हुन्छ? युस्टाचियन ट्युब हुन्छ। त्यसमा चाहिँ अब त्यहाँबाट चाहिँ के हुन्छ? प्रेसर चाहिँ अब त्यहाँ के इयर ग्यास प्रेसर बढी भयो, प्रेसरलाई रिड्युस गर्न पर्यो भने त्यहाँनिर चाहिँ के हुन्छ? युस्टाचियन ट्युब हुन्छ। त्यहाँबाट चाहिँ इयर चाहिँ पास भएर त्यहाँको प्रेसरलाई चाहिँ इक्वल गराउने काम गर्छ भनेको थियो हामीले। Both side of the ear drum भनेको दुइटै कानमा। Some important points to be remember भनेर राखेको छ। जस्तै अडिबल रेन्ज भनेको नर्मल ह्युमनको चाहिँ अडिबल रेन्ज कति हुन्छ त? 20 to 20,000 hertz है। यति चाहिँ थाहा पाउँ। अनि त्यसपछि अर्को ओस्टियोस्क्लेरोसिस भनेको छ। ओस्टियोस्क्लेरोसिस भनेको चाहिँ के हो त भन्दा bony fusion between the foot plate of stapes and margin of fenestrae vestibuli भनेको जुन त्यो ओभल विन्डो, राउन्ड विन्डोको हामीले कुरा गरेको थियौँ नि, त्यो र स्टेप मसल, स्टेप बोन चाहिँ फ्युजन भयो, एकै ठाउँमा जोडियो भने त्यो कन्डिसन चाहिँ के हो त? ओटो रहेछ है, ओटो स्क्लेरोसिस। त्यसपछि अर्को आउँछ types of hearing loss. Hearing लसको type दुईवटा प्रकारको हियरिङ लस हुन्छ। एउटा conductive type of hearing loss भन्छ, अर्को चाहिँ सेन्सरी हियरिङ लस भने भन्छ। यो चाहिँ अब के हो भन्ने मात्रै बुझौँ, डिटेल चाहिँ तपाईँहरूले जान्नु पर्दैन। यो conducting type of hearing loss भनेको चाहिँ जुन कन्डक्टिङ जोन थियो नि हाम्रो मिडल इयरसम्म, त्यहाँसम्म कुनै डिफेक्ट भयो जस्तै बोन्सहरूमा डिफेक्ट भयो, टिम्प्यानिक मेम्ब्रेन रप्चर भयो, टिम्प्यानिक मेम्ब्रेनमा डिफेक्ट भएर कान सुन्न सकेन। अब त्यो बोन्सहरूले कन्डक्सन गर्न सकेन, एम्प्लिफिकेसन गर्न सकेन, भाइब्रेसन गर्न सकेन, होइन, जसले गर्दाखेरि चाहिँ कान सुन्न सकेन भने चाहिँ त्यो चाहिँ conductive type of hearing loss हो भने। अर्को सेन्सरी न्युरल हेरिङ लस भन्छ। सेन्सरी न्युरल हेरिङ लस भनेको चाहिँ भित्री इनर इयरमा केही असर भयो, चाहे त्यो भेस्टिबुलर अपराटसमा होस् अथवा कोक्लियामा होस्, त्यहाँनिर केही असर भयो अथवा नर्भमा असर भयो, त्यहाँभित्रको त्यो भेस्टिबुलर कक्लियर नर्भमा असर भयो र नर्भहरू सुक्यो, भित्रको नर्भहरू सुक्यो, डिजेनेरेसन भयो र कान सुन्न सकेन भने चाहिँ त्यो चाहिँ के हो त? त्यो चाहिँ सेन्सरी न्युरल हियरिङ लस हो। अब हियरिङ चाहिँ कसरी टेस्ट गरिन्छ त भन्दा ट्युनिङ फोर्कबाट हामीले हियरिङ चाहिँ टेस्ट गरिन्छ। मेन फङ्सन भुल्नै नहुने फङ्सन चाहिँ के हो त कानको? हियरिङ र ब्यालेन्स है। त्यसपछि अर्को भनेको प्रेसर मेन्टेन गर्ने। अब कहिलेकाहीँ यो विभिन्न टर्महरू छ कि, जस्तो ओटोमाइकोसिस भन्छ। ओटोमाइकोसिस भनेको चाहिँ फङ्गल इन्फेक्सन इन इयर। कानमा कुनै फङ्गल इन्फेक्सन भयो भने त्यसलाई ओटोमाइकोसिस भन्छ। अर्को टिनिटस भन्छ। टिनिटस भनेको चाहिँ के कुरा टिरिङ टिरिङ कानमा चाहिँ केही बजेको जस्तो आवाज आउने के हो त? टिनिटस। ओटोरिया भन्छ। ओटोरिया भन्ने बित्तिकै, ओटो भन्ने बित्तिकै कानको भनेर सम्झिने है। कानबाट केही कुराहरू डिस्चार्ज भयो भने त्यसलाई ओटोरिया भनिन्छ। अर्को छ माइरिङ्गोटोमी। माइरिङ्गोटोमी भन्ने बित्तिकै incision of tympanic membrane. Tympanic मेम्ब्रेनलाई चाहिँ केही कारणले त्यहाँनिर केही प्वाल पार्न पर्यो, चिर्न पर्यो भने चाहिँ त्यो टर्म चाहिँ के हो त? ओटोमी भन्ने बित्तिकै त्यहाँ केही सर्जिकल्ली चाहिँ त्यहीँ चिरफार हुँदैछ, इन्सिजन हुँदैछ भनेर बुझ्ने है। अब प्रेसबिस्कस भन्छ। प्रेसबिस्कस भनेको चाहिँ के हो त? Hearing loss due to old age. Old एजको कारणले गर्दाखेरि चाहिँ हियरिङ लस भयो। धेरै जसो ओल्ड एजमा चाहिँ के हुन्छ त? सेन्सरी न्युरल हियरिङ लस हुन्छ। भित्रको जुन त्यो नर्भहरू चाहिँ सुक्दै जान्छ, जसले गर्दा कान सुन्न सक्दैन क्या। त्यो चाहिँ के हो त? प्रेसबिस्कस हो है। अनि अर्को छ ओटाइटिस एक्सटर्ना। ओटाइटिस एक्सटर्ना भनेको एक्सटर्नल अडिटरी क्यानलमा इन्फेक्सन भयो, इन्फ्लामेसन भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? ओटाइटिस एक्सटर्ना भन्छ। त्यस्तै अर्को के हुन्छ? ओटाइटिस मेडिया भन्छ। ओटाइटिस मेडिया भनेको मिडल इयरमा चाहिँ इन्फेक्सन भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? Otitis media. Otitis media नि दुई प्रकारको हुन्छ, एक्युट सुपरेटिभ ओटाइटिस मेडिया अथवा क्रोनिक सुपरेटिभ ओटाइटिस मेडिया भन्छ। भनेको सुपरेटिभ भनेको चाहिँ के हो त? पस फर्मेसन। अब त्यो एएस के अरे एक्युट पनि हुनसक्छ अथवा क्रोनिक पनि हुनसक्छ। एक्युटमा चाहिँ त्यस्तो कन्डिसनमा के हुन्छ? एक्युटमा चाहिँ एकदम धेरै पेनफुल हुन्छ है। अनि त्यसपछि इयर डिस्चार्ज हुन्छ। क्रोनिकमा पेन कम हुन्छ, टिम्प्यानिक मेम्ब्रेन रप्चर भएको हुन्छ। यो कुराहरू चाहिँ अब त्यो हामीले यो चाहिँ केमा आउँछ त भन्दा एएसओएमसिएसमा हामीले सर्जरी, मेडिसिन सर्जरी पढ्दाखेरि चाहिँ पढ्छौँ है। अब सरले पढाउनुहुन्छ कि मैले पढाउनुहुन्छ त्यो चाहिँ थाहा छैन। अब मैले पढाउँछु थाहा छैन, त्यो हामी अब सल्लाह गरेर। अनि त्यसपछि अर्को ओटोस्कोप भन्ने बित्तिकै यो चाहिँ अब इन्स्ट्रुमेन्ट हो आँखा के अरे आई इयरको इक्जामिनेसन गर्नको लागि। अनि यो मोसन सिकनेस भन्छ नि, गाडीमा हिँड्दाखेरि कसै कसैलाई भोमिट आउँछ नि, त्यो चाहिँ त्यहाँ त्यो इनर इयरको चाहिँ ब्यालेन्सिङ चाहिँ राम्रोसँग नभएर क्या, हल्लिएर, त्यही भएर चाहिँ त्यो गाडीमा हिँड्ने मान्छेले चाहिँ भोमिट हुने कारण चाहिँ त्यो हो है। बुझिराख्नु भएको छ? हेलो, सुतिसक्नु भयो क्या सबैजना?
आज दिलीप सरको क्लास हुँदैन है। 9:30 बजीसम्म।
बुझेछ।
9:30 मात्रै क्लास हुन्छ।
बुझेछौँ।
दिलीप सरको चाहिँ भोलिदेखि हुन्छ है, भोलि बिहान हुन्छ है। ल, अब हाम्रो इयरको पार्ट सकियो है। अब स्किन। स्किन पनि के हो त? यो पनि a type of sense organ, होइन? लार्जेस्ट अर्गान कुन हो त हाम्रो शरीरको? स्किन। थाहा छ नि, होइन? अब स्किनमा चाहिँ विभिन्न स्वेट पोरहरू भनेको यो पसिना आउने प्वालहरू हुन्छ, यो हेयर फोलिकल्स, हेयर साफ्टहरू हुन्छ, अनि त्यहाँनिर मेसेन्जर कर्पस्कलहरू हुन्छ, अनि यो स्किनको विभिन्न लेयर हुन्छ, इपिडर्मिस, डर्मिस, हाइपोडर्मिस, अनि भित्र फेसियाहरू हुन्छ, अनि विभिन्न स्वेट ग्ल्यान्डहरू पनि प्रेजेन्ट भएको हुन्छ। र अब यहाँ तल तल चाहिँ के हुन्छ, हाइपोडर्मिसतिर चाहिँ ब्लड भेसलहरू, लिम्फ भेसलहरू पनि प्रेजेन्ट हुन्छ, होइन? त्यहाँनिर एउटा मसल पाइन्छ स्किनमा, त्यो मसलको नाम हो एरेक्टर पिलाइ मसल है। ल, अब मानव शरीरको सबैभन्दा ठुलो अङ्ग चाहिँ के हो त? छाला हो। लार्जेस्ट अर्गन के हो त? स्किन। यसको तौल करिब 4 केजी जति हुँदो रहेछ। 4 केजी जति चाहिँ के हुन्छ त? स्किन नै हुँदो रहेछ। अब क्षेत्रफलको कुरा गर्नु पर्दाखेरि चाहिँ स्किनले चाहिँ टोटल बडी सर्फेस एरियामा चाहिँ क्षेत्रफलमा चाहिँ कति हुन्छ त? 1.5देखि 2 मिटर स्क्वायरको चाहिँ टोटल सर्फेस एरिया हुँदो रहेछ स्किनको है। स्किन चाहिँ के भएर डिराइभ भएको हुन्छ? इक्टोडर्म। त्यो जुन इक्टोडर्म मेजोडर्मको त्यो जुन थ्री टाइप्सको थियो नि, त्यो चाहिँ एकदम पढ्नु है। कुन चाहिँ इक्टोडर्मबाट ओरिजिन छ, कुन चाहिँ मेजोडर्म, कुन चाहिँ इन्डोडर्म भन्ने। अब हामीले खास यो इन्टेगुमेन्टरी सिस्टम भनेर छुट्टै अझै डिटेलमा चाहिँ यो इन्टेगुमेन्टरी सिस्टम भनेर चाहिँ स्किनकै बारेमा मात्र एउटा सिस्टमको स्टडी हुन्छ। त्यसमा चाहिँ स्किन, हेयर, नेल्सहरूको चाहिँ स्टडी गरिन्छ क्या है। तपाईँहरूकोमा चाहिँ यो इन्टेगुमेन्टरी सिस्टम भन्ने छैन, यो स्पेसल सेन्सेसभित्रै आएको भएर त्यो इन्टेगुमेन्टरी सिस्टम भनेर चाहिँ त्यो चाहिँ छुट्टै पढ्नु परेन तपाईँहरूले। अब इन्टेगुमेन्टरी सिस्टममा चाहिँ के के पढ्ने भयो? इन्टेगुमेन्टरी सिस्टम भन्ने बित्तिकै त्यो स्किनको मात्रै कुरा आएन, त्यसमा हेयरको पनि।
हाँ।
प्रबोधमा।
आई छदारी के घर बनिया दोकान वाला किराना पसल वाला।
अब स्किनलाई चाहिँ मेनली चाहिँ इपिडर्मिस र डर्मिस भनेर दुई भागमा बाँडेको हुन्छ है स्किनलाई। अनि त्यसपछि color of skin dependent upon melanin present in the skin। स्किनमा चाहिँ मेलानिन भन्ने टाइप अफ पिगमेन्ट हुन्छ, त्यो कस्तो कतिको कतिको एमाउन्टमा चाहिँ छ त नि, त्यसले चाहिँ मान्छेको कलर, स्किनको कलर चाहिँ डिपेन्ड हुन्छ। जसमा मेलानिन पिगमेन्ट धेरै छ त्यो मान्छे अलिक बढी कालो हुन्छ भने जसमा कम छ त्यो मान्छे चाहिँ गोरो हुन्छ है। Thickness of skin and blood vessel in the skin। Melanin पहिलो हो, त्यसपछि अब स्किनको थिकनेस, ब्लड भेसलहरूले पनि अलिकति फरक पार्छ भनेर भन्नु खोजेको छ है। अब मेनली चाहिँ दुई भागमा बाँडेको छ। अब त्यसमा चाहिँ के के, इपिडर्मिस, सुरुमा चाहिँ इपिडर्मिसको बारेमा हेरौँ है। अब इपिडर्मिस भनेको सबभन्दा छालाको चाहिँ सबभन्दा बाहिरी भाग होइन, यो छालाको सबभन्दा बाहिरी पत्र हो। यसमा ससाना प्वालहरू पनि छ, मैले अघि स्वेट पोरहरू देखाएको थिएँ नि, जसमा मसिना रौँहरू पनि निस्किराखेको हुन्छ। हेयर साफ्ट, हेयर फोलिकलहरू मैले अघि देखाएको थिएँ होइन। यिनै प्वालहरूमा पसिना नली, चिल्लो पदार्थ निस्किने नलीहरू खुलेको हुन्छ भनेको सेबासियस ग्ल्यान्ड पनि हुन्छ नि त स्किन मुनि, होइन? त्यहाँबाट सेबमहरू सेक्रेट हुनु पऱ्यो, बाहिर निस्किन पऱ्यो, त्यहाँ प्वालबाटै बाहिर निस्किने हो। स्वेट ग्ल्यान्ड हुन्छ, स्वेटबाट त्यो स्वेट ग्ल्यान्डबाट स्वेट निस्किन पऱ्यो। त्यसको लागि यसमा चाहिँ के हुँदैन त? ब्लड भेसल र नर्भ सप्लाई चाहिँ हुँदैन है। यो चाहिँ इपिडर्मिसमा चाहिँ ब्लड भेसल र नर्भ सप्लाई हुँदैन। No supply of blood vessel and nerve है। अनि यसलाई चाहिँ केराटिनाइज्ड स्टेरिफाइड स्क्वामसले लाइनिङ गरेको हुन्छ। यो चाहिँ टिस्युको कस्तो खाले टिस्यु हो त? केराटिनाइज्ड स्टेरिफाइड स्क्वामस टिस्युले चाहिँ लाइनिङ गरेको हुन्छ। अब यो इपिडर्मिसको कुरा गर्दाखेरि इपिडर्मिसमा चाहिँ पाँचवटा पत्रहरू मिलेर बनेको हुन्छ। इपिडर्मिसको लेयर यो पनि अलिकति इम्पोर्टेन्ट छ है स्किनबाट। अब जस्तै आउट इनर के अरे आउटर मोस्टलाई के भन्छ? सबभन्दा माथिकोलाई स्ट्राटम कोर्नियम। त्यसपछि के आउँछ? स्ट्राटम ल्युसिडम। यो स्ट्राटम ल्युसिडम चाहिँ कुन कुन ठाउँमा मात्रै पाउँछ त? फिङ्गर टिप्सहरू, औँलाको टुप्पाहरूमा, त्यसपछि पाम्सहरू, हातको हत्केलामा अनि तल खुट्टाको पाइतालाहरूमा मात्रै प्रेजेन्ट हुन्छ यसका स्ट्राटम ल्युसिडम भन्ने लेयर। अरूमा चाहिँ हुँदैन है, शरीरको अरू भागमा चाहिँ हुँदैन। अनि त्यसपछि अर्को छ स्ट्राटम ग्रानुलोसम। स्ट्राटम ग्रानुलोसम भनेको बित्तिकै यहाँ नाममै छ ग्रानुलोसम भनेपछि त्यहाँ चाहिँ ग्रानुल्सहरू भएको साइटोप्लाज्मा प्रेजेन्ट भएको हुन्छ, कन्टेन्ट हुन्छ। अनि त्यसपछि अर्को लेयर छ स्ट्राटम के त? स्पाइनोसम। सेल्स विथ साइटोप्लाज्मिक प्रोसेसहरू, सेलको ब्रिजहरू, सेलको एक सेलदेखि अर्को सेलको ब्रिज अथवा त्यहाँ साइटोप्लाज्मिक प्रोसेसहरू चाहिँ केमा प्रेजेन्ट भएको हुन्छ त? स्ट्राटम स्पाइनोसममा। अनि लास्टको लेयर छ एउटा, त्यो लेयरको नाम के हो त? स्ट्राटम बेसल है। यसलाई चाहिँ स्ट्राटम जर्मिनेटिभम भन्नु भन्छ। यो चाहिँ सबभन्दा भित्रको लास्टको layer consist of columnar cell, columnar cell हुन्छ त्यहाँनिर अन बेसमेन्ट मेम्ब्रेन कन्टेन्ट। त्यहाँनिर चाहिँ के पनि हुन्छ अर्को? मेलानोसाइट भन्ने हुन्छ, जसले चाहिँ के निकाल्छ त? मेलानिन भन्ने पिगमेन्ट चाहिँ निकाल्छ है। लास्टमा पनि लेयर चाहिँ कुन रहेछ? एपिडर्मिस लेयर लास्टमा त्यो चाहिँ स्ट्राटम कोर्नियम। अनि प्रिटर्म बेबिज, प्रिटर्म दिन नपुगेको बच्चाहरूमा चाहिँ कुन चाहिँ लेयर इपिडर्मिसको कुन चाहिँ लेयर एब्सेन्ट हुन्छ त? स्ट्राटम कोर्नियम है। यहाँ विभिन्न स्ट्राटम कोर्नियम, त्यसपछि ल्युसिडम, त्यसपछि stratum granulosum, stratum spinosum, stratum basal. त्यो बेसल लेयरहरूमा के हुन्छ त? मेलानोसाइटहरू हुन्छ है। अनि त्यस छालाको निम्न विशेष किसिमको कोषहरू पनि पाइन्छ त्यहाँ। इपिडर्मिसमा चाहिँ के के पनि कोष सेलहरू पाइन्छ, केराटिनोसाइट भन्छ। सबभन्दा इपिडर्मिस लेयरमा सबभन्दा धेरै पाइने चाहिँ के हो त? कुन सेल हो त? केराटिनोसाइट, जसले चाहिँ के प्रड्युस गर्छ? केराटिन है। अनि अर्को चाहिँ मेलानोसाइट, जसले चाहिँ मेलानिन। अनि अर्को ल्याङ्गरह्यान्स सेल। स्किनको चाहिँ सब स्किनमा इन्टेगुमेन्टरी सिस्टम अथवा स्किनमा इम्युनो रेस्पोन्स गर्ने अथवा म्याक्रोफेज अथवा डिफेन्स मेकानिजम चाहिँ केले गरेर हुन्छ त? ल्याङ्गरह्यान्स सेलले गरेर हुन्छ है। अनि यो ल्याङ्गरह्यान्स भन्ने बित्तिकै हामीले कहिलेकाहीँ झुकिन्छौँ कि हामीले त्यो डाइजेस्टिभ सिस्टममा नि हामीले आइल्यान्ड अफ ल्याङ्गरह्यान्स भनेर त्यो प्याङ्क्रियासको बिटा सेलले विभिन्न निकाल्थ्यो नि, अल्फा डेल्टा सेलहरू, त्यतातिर हो कि भनेर चुकिन्छ है, त्यो होइन है। स्किनमा पनि ल्याङ्गरह्यान्स सेल प्रेजेन्ट हुन्छ। त्यहाँ भएको चाहिँ ल्याङ्गरह्यान्स चाहिँ आइलेट अफ ल्याङ्गरह्यान्स हो। स्किनमा चाहिँ ल्याङ्गरह्यान्स मात्रै हो। यति कुरा बुझ्नु। यो चाहिँ स्किनमा चाहिँ डिफेन्स मेकानिजम कसले गरिरहेको हुन्छ, इम्युन रेस्पोन्स कसले गरिरहेको हुन्छ त? ल्याङ्गरह्यान्स सेलले। अनि अर्को छ मार्कस सेल भन्ने, यहाँनिर देखाएको छ नि होइन, मार्कस सेल। मार्कस सेलले चाहिँ के गर्छ त? स्किनमा भएको टच, सेन्सेसन, प्रेसर चाहिँ फिल गर्ने काम चाहिँ कसले गरेर हुन्छ त? मार्कस सेलले है। ल, त्यही त्यही कुराहरू हो। अब डर्मिसको कुरा गरौँ। अब डर्मिस भन्छ सबभन्दा माथि के आयो? इपिडर्मिस। हामीले त्यसको 5 लेयरको बारेमा नै हामीले थाहा पायौँ होइन। अब डर्मिसमा जाउँ। डर्मिस भनेको इपिडर्मिसभन्दा तल भित्रपट्टि के हुन्छ त? डर्मिस। यसमा चाहिँ के हुन्छ त? ब्लड भेसलहरू, लिम्फ भेसलहरू, नर्भ स्वेट ग्ल्यान्डहरू, रौँका जरा भनेको हेयर फोलिकल्सहरू चाहिँ के हुन्छ त? यो डर्मिस लेयरमा चाहिँ प्रेजेन्ट भएको हुन्छ। डर्मिस लेयर चाहिँ केबाट डिराइभ भएको हुन्छ त? मेजोडर्म। इपिडर्मिस केबाट? इक्टोडर्म है। अनि त्यसपछि यही डर्मिस लेयरमा चाहिँ एउटा मसल पाइन्छ। स्किनमा पाउने मसल कुन हो भन्यो भने इरेक्टर पिलस मसल हो है। अनि त्यसपछि यो यसको काम चाहिँ के हो त भन्दा the contraction of involuntary muscle erector that is attach with hair को ड्युरिङ कोल्ड। हाम्रो गुज बम्प्सहरू आउँछ नि, काँडा उम्रियो भन्छ नि, हो त्यतिखेर चाहिँ। ए, यो रियलमी भनेको हो, नकेरौँ त स्क्रिनमा। रियलमी। गुजबम्सहरू आउँदाखेरि चाहिँ के कारणले रहेछ त भन्दा त्यो चाहिँ इरेक्टर पिलस मसलले। Fingerprint are due to rich in dermis भनेको papillary layer of papillary layer हुँदो रहेछ त्यो डर्मिसमा, जसले गर्दाखेरि हाम्रो फिङ्गर प्रिन्टहरू चाहिँ बाहिर फिङ्गर प्रिन्ट फर्मेसन हुन्छ नि, त्यो चाहिँ के कारणले त? प्यापिलरी लेयर अफ डर्मिसको कारणले है। अनि त्यसपछि यहाँ विभिन्न यो रिसेप्टरहरूको दिएछ राखिदिएको छु, जस्तै पेनिसियन कर्पस्कल के को लागि के सेन्सेसन गर्छ यो रिसेप्टरले भने प्रेसर। अनि अर्को मेर्कल्स इन्डिङ अथवा मेस्नर्स कर्पस्कल भन्छ यसले मेकानो रिसेप्टर, टच प्रेसरहरूको सेन्सेसन चाहिँ केले गर्ने रहेछ त? यो मेस्नर्स कर्पस्कलले है। नोसिसेप्टर्स भन्ने छ पेन सेन्सेसन गर्नलाई। अर्को रफिनेस इन्ड भन्ने अर्गान भन्ने छ, यो चाहिँ के को लागि? तातो थाहा पाउन, कोल्डको लागि। क्राउजेस इन्ड अफ बल्ब, यो रिसेप्टरहरूको नाम हो है। यो एक्स्ट्रा राखिदिएको, तपाईँहरूले पढ्दैन खासै। अब लेयर अघि मैले माथि नै भनिसकेँ, प्यापिलरी लेयर यहाँ कुरा आइसक्यो। फिङ्गर प्रिन्टहरू चाहिँ प्यापिलरी लेयर, डर्मिसको प्यापिलरी लेयरले गर्दा हो। डर्मिसमा चाहिँ दुईवटा लेयर हुन्छ, माथिको लेयर प्यापिलरी लेयर, भित्रको चाहिँ रेटिकुलर लेयर है। अनि डर्मिसको तल चाहिँ के हुन्छ त? सबक्युटानियस टिस्यु हुन्छ, अथवा जसलाई चाहिँ हामीले हाइपोडर्मिस पनि भनिन्छ। हामीलाई चाहिँ मेनली चाहिँ स्किनको लेयरमा यो डर्मिस र एपिडर्मिसको बारेमा चाहिँ हामीले डिटेल लेख्नुपर्छ। हाइपोडर्मिस त्यति इम्पोर्टेन्ट छैन है। अब छालाको कामहरू, स्किनको मेन फङ्सन त अब हामीले सोचेर पनि लेख्न सकिन्छ होइन। छाला कति इम्पोर्टेन्ट छ, यसले के कति काम गरिराखेको छ भन्ने कुराहरू त। छालाले त के गर्छ, भित्री अर्गानहरूलाई चाहिँ पहिला त सुरुमा त के गर्छ त? प्रोटेक्सन गर्छ होइन, भित्रको अर्गानहरूलाई। अनि तातो चिसो थाहा पाउनु, विभिन्न सेन्सेसनहरू थाहा पाउनु पनि केले हो त? यही छालाले गर्दा, छालामा भएको नर्भहरूले गर्दाखेरि हो नि त, सेन्सर नर्भ। अनि त्यसपछि यसले शरीरमा भएको पानीलाई लवण, पसिना, यो लवण भनेको एसिड बेसहरू क्या, हरूलाई चाहिँ के पसिनाको रूपमा के गर्छ, बाहिर निकाल्छ। यदि हाम्रो शरीरमा गर्मी भयो होइन, थर्मल रेगुलेसनको काम गर्यो नि त। गर्मी भयो भने के आउँछ? पसिना आउँछ। केही काम गर्यो भने पसिना आउँछ। त्यो हाम्रो भित्रको के गर्ने, टेम्परेचरलाई मेन्टेन गर्नलाई हो नि त। त्यही भएर तल पसिनाहरू निकाल्ने काम पनि गर्यो। अर्को थर्मल रेगुलेसन भनेको तापक्रमलाई मेन्टेन गर्ने काम पनि गर्यो। अनि अर्को चाहिँ एब्जर्प्सनको पनि काम गर्छ। विभिन्न औषधिहरू, मलमहरू हामीले लगाउँछ नि होइन, त्यो छालाबाट एब्जर्प्सन हुन्छ। अनि अर्को चाहिँ भिटामिन डी चाहिँ फर्मेसन पनि कहाँनिर हुन्छ त? यहीँ छालामा हुन्छ। के को? सनलाइटको प्रेजेन्समा होइन, युभी रेजको प्रेजेन्समा। यहाँसम्म कुनै कन्फ्युजन छ? यो त सरस्वती तपाईँहरूलाई थाहा भएकै कुरा हो। एकचोटि अब मैले अहिले भनेको छु, अब यो नोट पाएपछि एकचोटि हेर्नु होला, त्यसपछि छर्लङ्गै हुन्छ तपाईँहरूलाई है। अनि अर्को छ स्किन एपेन्डेजेस। स्किन एपेन्डेजेस भनेको स्किन सँगसँगै त्यसैसँग एट्याच रहेको, त्यसैसँग मिल्दोजुल्दो, त्यसैसँगै काम गर्ने चाहिँ स्किन एपेन्डेजेसहरू हो। जस्तै स्किन एपेन्डेजमा के के पर्यो? हेयर, कपालहरू पर्ने भयो, नेल, नङहरू, स्वेट ग्ल्यान्डहरू, सेबासियस ग्ल्यान्डहरू, यिनीहरू चाहिँ के हो त? स्किन एपेन्डेजेसहरू हो। यो सबै कहाँबाट ओरिजिन भएको हुन्छ त? इक्टोडर्मबाट है। अब सुरुमा कुरा गरौँ हेयरको। हेयर चाहिँ केबाट बनेको हुन्छ त? केराटिनाइज सेल। यो कुरा पहिला थाहा हुनु पर्यो। The color of hair is genetically determine. अब कलर कस्तो हो हेयरको, कस्तो हुने भने त्यो जेनेटिकल्ली डिटरमाइन गर्छ। त्यो कलर आउने चाहिँ त्यो पनि मेलानिनले नै गर्दाखेरि हो। अनि त्यसपछि हेयरको त्यो जुन तल्लो भागमा इन्फ्लामेसन हुन्छ त्यसलाई चाहिँ फोलिकुलाइटिस भन्छ, हेयर फोलिकल्समा इन्फ्लामेसन हुने। अनि त्यहाँ केही कारणले गर्दा त्यहाँ एब्सेसहरू, भन्न खोजेको पसहरू, पिपहरू त्यहाँ जम्मा भयो भने चाहिँ त्यसलाई चाहिँ बोइल्स अथवा बोइल्स भनेको मसिनो फर्म भयो हेयर फोलिकलको मात्रै, अलि त्यो अलि ठुलो फर्ममा चाहिँ भयो भने त्यसलाई फरङ्कल भन्छ। अनि त्यसपछि sebaceous gland is attach to hair follicles which is यो हेयरलाई लुब्रिकेट गर्ने काम पनि गर्छ सेबासियस ग्ल्यान्डले है। त्यही हेयरको फोलिकल सँगसँगै एट्याच भएर बसेको हुन्छ सेबासियस ग्ल्यान्ड। अनि अर्को छ नेलको कुरा। Nail is also formed from hard and stratum corneum. Stratum कोर्नियमबाटै बनाएको हुन्छ है, साह्रो टाइपको। नो, नेल चाहिँ के हो त? भेस्टिजियल अर्गान होइन। यो हामीले माथि पढ्यौँ नि, इयरको पिन्नालाई चाहिँ भेस्टिजियल अर्गान भनेर। काहीँ चाहिँ यो निकियम भन्ने टर्म आयो भने चाहिँ यो चाहिँ यसले चाहिँ नङ हो भनेर जनाउँछ भनेर यो मेडिकल टर्म हो है। अनि अर्को छ lacuna is the white crest near the cuticle. कसै कसैको नङमा चाहिँ सेतो सेतो देखिन्छ नि होइन, त्यसलाई चाहिँ ल्याकुना भन्छ। अनि प्यारोनिकियम भन्छ। यो भने चाहिँ के हो त भने यो चाहिँ टिस्यु हो, नङको वरिपरि भएको टिस्यु हो। अब कहिले प्यारोनिकिया भनेको चाहिँ त्यसको के अरे इन्फेक्सन हो है। नङको वरिपरिको टिस्युको इन्फेक्सन भयो भने प्यारोनिकिया भनिन्छ। अनि यदि त्यो त्यो टिस्यु चाहिँ कुन हो त? प्यारोनिकियम हो है। अनि अर्को पनि टर्म छ एउटा कोइलोनिकिया भन्ने, सुन्नुभयो होला, स्पुन सेपको नङ देखिन्छ कसै कसैको, त्यसलाई चाहिँ कोइलोनिकिया भनिन्छ। पार्ट्स अफ नेल हो, विभिन्न पार्ट्सहरू छ, root, cuticle, nail plate, distal end of nail plate. अब यहाँ स्वेट ग्ल्यान्ड र सेबासियस ग्ल्यान्ड छ। आज यो स्वेट ग्ल्यान्डसम्म मात्रै पढाउँ है, 9:30 हुन लाग्छ। स्वेट ग्ल्यान्ड भन्ने बित्तिकै चाहिँ this is a simple coiled tubular gland हो।
कोइल भनेको पुरै घुमाउरो टाइपको चाहिँ ट्युबुलर ग्ल्यान्ड हो, होइन? यहाँनिर फिगरमा पनि देखाएको थियो। स्वेट ग्ल्यान्ड चाहिँ सिम्पल टाइप हो, क्युब। यहाँ हेर्नु त, घुमाउरो टाइपको छ नि, यो चाहिँ स्वेट ग्ल्यान्ड हो है। अनि त्यसपछि Apocrine sweat glands are present in axilla, mons pubis, areola, breast and anal क्यानलमा चाहिँ प्रेजेन्ट हुने चाहिँ के हो त? एपोक्राइन स्वेट ग्ल्यान्ड। यो स्वेट ग्ल्यान्ड दुई प्रकारको हुन्छ कि, एउटा इक्राइन भन्छ, अर्को एपोक्राइन। इक्राइन भनेको चाहिँ मोस्ट न्युमरस टाइप हो, सब अरू सबै ठाउँमा चाहिँ इक्राइन स्वेट ग्ल्यान्ड हुन्छ है। तर जुन एक्जिलातिर अनि यो एनोजेनाइटल एरियातिर, आर्मपिट्स भनेको एक्जिला भइहाल्यो, त्यसमा चाहिँ एपोक्राइन स्वेट ग्ल्यान्ड प्रेजेन्ट भएको हुन्छ। यसको मेन काम चाहिँ के हो त, एक्टिभिटी भने is the main cause sweat production गर्ने, तर कस्तो ओडर टाइपको अलिक गन्ध आउने खाले स्वेट चाहिँ त्यहाँबाट प्रोडक्सन भएको हुन्छ है। अनि अर्को छ सेबासियस ग्ल्यान्ड। सेबासियस ग्ल्यान्ड चाहिँ के हो भने it is a simple branch of acinar gland. Acinar भन्ने एउटा ग्ल्यान्ड छ, त्यसको चाहिँ सिम्पल टाइपको ब्रान्च हो। This glands are absent on palms and sole. Sweat gland, sebaceous gland चाहिँ पाम्स र सोलमा चाहिँ हुँदैन, यो चाहिँ ख्याल गर्नु होला। It secrete sebum. Sebum चाहिँ सेक्रेट गर्छ कहाँबाट भन्दा होलोक्राइन सेक्रेसन। त्यस स्वेट ग्ल्यान्डको यहाँ जुन यो इक्राइन र एपोक्राइन हुन्छ भने स्वेट ग्ल्यान्डमा के हुन्छ त? होलोक्राइन हुन्छ है। यति कुरा याद गर्नु। सेबासियस ग्ल्यान्डमा होलोक्राइन हुन्छ, स्वेट ग्ल्यान्डमा इक्राइन र एपोक्राइन भन्ने हुन्छ। एपोक्राइन कुन कुन ठाउँमा हुन्छ भनेर मैले भनिसकेँ। इक्राइन चाहिँ प्रायः सबै ठाउँमा हुन्छ। अनि एपोक्राइन चाहिँ कहाँ कहाँ हुन्छ त भन्दा एक्जिलातिर, एनोजेनाइटल एरियातिर है। अब कम्पोजिसन अफ सेबमको कम्पोजिसनमा चाहिँ के हुन्छ? लिपिड हुन्छ मेनली त, त्यसपछि डेड फ्याटहरू प्रोड्युसिङ सेल्सहरू चाहिँ त्यहाँ हुन्छ है। अनि फङ्सन अफ सेबम, सेबमको फङ्सन चाहिँ के हो त भन्दा it acts to protect, waterproof गर्नु पऱ्यो, सिलिङको काम गर्ने भयो क्या त्यहाँनिर है, हेयरमा र स्किनमा। And keep them become dry हुनबाट जोगाउनु भयो, फुट्नबाट जोगाउनु भयो, छालाहरू फुट्ने हुन्छ नि सेबसियस ग्ल्यान्डकोबाट सेबम सेक्रेसन कम हुने मान्छेको चाहिँ छालाहरू फुट्ने, नङ भाँचिने अनि छाला ड्राई हुने हुन्छ है। अब यो विभिन्न टर्महरू दिएको छ स्किन सम टर्म्सहरू, जस्तै म्याकुल भन्छ। म्याकुल भनेको चाहिँ स्मल फ्ल्याट एरिया जसमा चाहिँ सामान्य कलरको मात्रै चेन्ज भएको हुन्छ, लेस देन 1 सेन्टिमिटर। प्यापुल भन्छ, स्मल पाल्पेबल, अलिकति पाल्पेबल, अलिकति छाम्न मिल्छ, यो चाहिँ थोरै स्किनभन्दा, थोरै स्किन एरियाभन्दा थोरै उठेको हुन्छ। अनि नोड्युल, नोड्युल भनेको चाहिँ यो चाहिँ उठेकै भाग हो, अ टाइप अफ प्यापुल, तर यो चाहिँ मोर देन 1 सेन्टिमिटर। यो माथिको चाहिँ दुइटा के हुन्छ त? लेस देन 1 सेन्टिमिटर हुन्छ। अब ब्लिस्टर भन्छ। ब्लिस्टर भनेको चाहिँ के हो त? फ्लुइड फिल्ड एरिया, स्किनमा कहीँनिर पानीको फोका उठ्यो भने त्यसलाई चाहिँ ब्लिस्टर भन्छ। त्यही पानीको ठाउँमा चाहिँ पस फिल भयो, पिप भरियो भने चाहिँ त्यसलाई पोस्च्युल भन्छ है। अनि अर्को एब्सेस। एब्सेस भनेको चाहिँ लोकलाइज, कुनै एउटा लोकलाइज ठाउँमा चाहिँ के हुन्छ त? पसको कलेक्सन छ भने त्यसलाई चाहिँ एब्सेस भन्छ। अनि अर्को एउटा दुईटा, यो दुईटा टर्म छ क्या, अल्बिनिजम र भिटिलिगो भन्ने। Absence of melanin pigment from the body, शरीरमा मेलानिन पिगमेन्ट चाहिँ एब्सेन्ट भयो भने, कमी भयो अथवा पुरै हुँदै भएन भने चाहिँ त्यो टर्ममा चाहिँ के हुन्छ? यो चाहिँ a type of genetic disorder हो जसमा चाहिँ मान्छे पुरै सेतो हुन्छ।
जसलाई चाहिँ अल्बिनिजम भन्छ। भिटिलिगो भनेको चाहिँ कस्तो हो त? कुनै एउटा पार्टमा मात्रै त्यो मेलानिन पिगमेन्ट चाहिँ कमी भयो, एब्सेन्ट भयो, जसले गर्दा टाटेपाटे टाटेपाटे, कुनै ठाउँमा सेतो, कुनै ठाउँमा कालो देखिन्छ भने त्यो भिटिलिगो हो। अल्बिनिजम भनेको चाहिँ पुरै शरीरमा चाहिँ मेलानिन पिगमेन्टको कमी हुने है। अनि त्यसपछि अर्को छ डर्माटाइटिस अथवा एक्जेमा, यो भने चाहिँ स्किनको इन्फ्लामेसन भयो। अर्को सेलुलाइटिस। सेलुलाइटिस भनेको चाहिँ पुरै स्प्रेडिङ इन्फ्लामेसन हो, यो एकदम सर्ने है, यो चाहिँ सबक्युटानियस टिस्युमा। अर्टिकारिया भनेको इचिङ स्किन हो, छाला एकदम चिलाउने, ऱ्यासेस आउने। एक्नी भनेको चाहिँ के कारणले हुन्छ? सेबासियस ग्ल्यान्डको डक्ट चाहिँ ब्लक भएर त्यहाँनिर एकुमुलेसन हुन्छ र कोमेडोन्स फर्मेसन गर्छ। नेपालीमा चाहिँ कि पिम्पल्सहरू आयो भन्छ नि, त्यही हो। अनि एलोपेसिया भनेको चाहिँ के हो त? कपाल झर्ने। अब बोइल्स फुरङ्कलको कुरा माथि आइसक्यो। इडेमा भनेको चाहिँ collection of excessive fluid in interstitial space भनेको space between the subcutaneous tissue, subcutaneous tissue र क्युटानियस टिस्युको बिचतिर के भयो त? कलेक्सन भयो, एक्सेसिभ कलेक्सन भयो फ्लुइडको भने त्यसलाई चाहिँ इडेमा भन्छ। अर्को सोरियासिस भन्छ। सोरियासिस भनेको चाहिँ यो क्रोनिक टाइपको अटो इम्युन डिजिज हो, जुन स्किनमै हुन्छ। क्रोनिक टाइपको अटो इम्युन डिजिज हो, जसमा चाहिँ प्लगहरू फर्मेसन हुने, त्यहाँ खस्रो खस्रो हुने स्किनमा होइन। अनि त्यसपछि त्यहाँनिर चाहिँ के हुन्छ त? यो स्किन चाहिँ अब बिबिराहरू आउने, एकदम उठेको जस्तो देखिने, इन्डुरेसन हुने, अनि त्यसपछि त्यहाँनिर चाहिँ प्लग जस्तो फर्मेसन हुने भनेको धब्बा धब्बा फर्मेसन हुने हुन्छ यसमा, सोरियासिसमा। यो चाहिँ ट्रिटेड चाहिँ फोटोथेरापी र इम्युनोसप्रेसन ड्रगहरू युज गरेर चाहिँ यसलाई ट्रिटमेन्ट गरिन्छ, किनभने यो अटो इम्युन डिजिज हो नि त। अनि अर्को छ रिङवर्म। रिङवर्म भन्ने बित्तिकै चाहिँ यो चाहिँ फङ्गल इन्फेक्सन हो, जसलाई चाहिँ यो a group of dermatophytes, dermatophyte ग्रुप्सले गर्दाखेरि हुन्छ, जसमा चाहिँ के हुन्छ, एकदम चिलाउँछ छालामा, रिङ लाइक पैसाको जस्तो गोलो गोलो चाहिँ रिङ लाइक स्ट्रक्चर देखिन्छ। अब बाँकी कुराहरू त्यहाँ विभिन्न त्यो फङ्गल इन्फेक्सनहरू छ, टिनिया क्रुरिस, टिनिया कोर्पोरिस भन्ने, त्यो चाहिँ फङ्गल डिजिज पढ्दाखेरि हामी पढ्छौँ है त। ल, के छ, केही कन्फ्युजन? अलि ढिलै भएछ है आज, 9:37। ल, के क्वेसन छ भने सोध्नु, नत्र आजलाई गुड नाइट भनौँ है त। केही प्रश्न छ? अब हाम्रो सेन्सरमा अब उसको कुरा के अरे, नोजको कुरा उता आउने भइहाल्यो। अब हामी चाहिँ एउटा टङको बारेमा पढ्छौँ थोरै, टङको फङ्सन अनि त्यो विभिन्न प्यापिलाहरू प्रेजेन्ट भएको हुन्छ, त्यसको बारेमा सरसर्ती हामी हेर्छौँ। त्यसपछि यो स्पेसल सेन्सेस पनि सकिन्छ। त्यसपछि अब दिलीप सरसँग सल्लाह गरेर अब के चाहिँ कहाँ कुन सुरु गर्ने, के गर्ने भन्ने कुरा सल्लाह गरेर त्यही अनुसार तपाईँहरूलाई जानकारी आउँछ है। केही प्रश्न छ, केही फिडब्याक दिन पर्ने छ भने पनि दिँदा हुन्छ है मलाई। ल, छैन भने सबैजनालाई गुड नाइट है त।